त्यो इक्जामको हामीले आज फिडब्याक सेसन चाहिँ लिएर उपस्थित भएका छौँ। र फिडब्याक हिजो नै हो। अनि हामीले हिजो फिडब्याक गर्ने भनेको थियौँ, विविध कारणले गर्दा हिजोको फिडब्याक चाहिँ सञ्चालन हुन सकेन र आज हामीले त्यसलाई कन्टिन्यू रूपमा चाहिँ अगाडि बढाउने जमर्को पनि गरेका छौँ। र तपाईँहरू सबैले चाहिँ इक्जाम दिनुभएको छ भन्ने कुरामा पनि म एकदमै विश्वस्त छु, किन तपाईँहरू एकदमै एक्टिभली चाहिँ पढ्दै हुनुहुन्छ। कम्पिटिसन एकदमै टफ छ र त्यो टफ कम्पिटिसनमा तपाईँहरूले आफूलाई अब्बल बनाउनका लागि चाहिँ आफ्नो अध्ययनलाई तपाईँले तीव्रता दिनुभएको छ भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। र यस चैतन्य एकाडेमीले चाहिँ विगत लामो समयदेखि चाहिँ लोकसेवाका, ब्याङ्किङ क्षेत्रका, सार्वजनिक संस्थानहरूका नियमित अनलाइन क्लासहरू, भौतिक कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। र त्यसैमध्ये हप्तामा 3 दिन भौतिक रूपमा एक्जाम सञ्चालन गर्ने गर्छ र यो शनिबारीय श्रृङ्खलामा चाहिँ जुन एक्जाम भएको थियो र त्यसको फिडब्याकका लागि चाहिँ आज म उपस्थित भइसकेको छु। र तपाईँहरू सबैलाई एकपटक फेरि स्वागत गर्दै हामी आजको फिडब्याकतर्फ नै अगाडि बढ्छौँ। हाम्रो फिडब्याक त्यति धेरै अब तपाईँहरूको हिजोको अब हुन त आज फिडब्याक छ भन्ने कुरा धेरैलाई कमै जानकारी भएर पनि हुनसक्छ, त्यति धेरै उल्लेखनीय छैन। हिजो हामी झन्डै 150-200को हाराहारीमा चाहिँ थियौँ भने आज त्यसको ठ्याक्कै आधा जति आधा पनि हामी पुगेका छैनौँ। सायद साथीभाइहरूलाई धेरै थाहा नभएर पनि हुनसक्छ। खैर केही छैन, हामी जो जो उपस्थित भएका छौँ तपाईँहरू सबै एक्टिभली पार्टिसिपेसन राख्नुहोस् र केही कुराहरू कन्फ्युज छ भने तपाईँले अब भोइस रेकर्ड तपाईँले उपलब्ध छैन, तपाईँहरूले चाहिँ म्यासेज कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा म्यासेज तपाईँले लेख्न सक्नुहुन्छ। र यो क्वेसनको बारेमा मैले तपाईँलाई धेरै डिटेलली तपाईँलाई भनिनँ, हामीसँग टाइम आज 8 बजेबाट सुरु गरेका छौँ, सो टाइम अलि चाहिँ अबेला नै भइसकेको छ, हामीले 9:30 सक्नुपर्ने हुन्छ। म प्रश्नतर्फ नै अगाडि बढ्छु है। तपाईँलाई क्वेसन नम्बर 1 मा चाहिँ निजामती सेवा भन्नाले के बुझिन्छ, निजामती सेवाको गठन प्रक्रियाको बारेमा उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो। क्वेसन एकदमै सजिलो खाले क्वेसन सोधेको छ र तपाईँहरूले यहाँ चाहिँ निजामती सेवाको परिचय को बारेमा चाहिँ तपाईँलाई जम्मा 2 मार्क्स सोधेको छ भने निजामती सेवाको गठन प्रक्रियाको बारेमा तपाईँलाई 3 मार्क्स सोधेको छ। र हामीले यही मार्क्समा रहेर हामीले एक्जाममा लेख्नुपर्ने हुन्छ, ताकि तपाईँलाई जुन पार्ट चाहिँ बढी आउँछ तपाईँले बढी लेख्ने र जुन पार्ट चाहिँ कम आउँछ कम लेख्ने चाहिँ गर्न चाहिँ हुँदैन है। हामीले निजामती सेवाको परिचय हुन त केही कानुनका कुराहरू छोटो भए पनि कहिलेकाहीँ बढी नम्बर चाहिँ आउने हुन्छ। निजामती सेवाको गठन भन्ने कुरा एक्ज्याक्टली निजामती सेवा ऐनमा भएको हुनाले गर्दा केही छोटो पनि हुनसक्छ। तपाईँले छोटो छ मैले यसलाई बढाउँछु भनेर तपाईँले बढाउन पनि सक्नुहुन्न र बढाए पनि तपाईँको एन्सर चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन है। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो कुरा एकदमै ख्याल गर्नुहोला है। ल हामी सुरु गरौँ। निजामती सेवा भन्नाले के बुझिन्छ त, कस्तो सेवालाई हामी निजामती सेवा भन्छौँ त? तपाईँहरू सबैले चाहिँ भौतिक कक्षामा पढ्नु पनि भएको छ होला होइन, र कतिले मेरो क्लास पनि लिनुभएको छ होला, कतिले चाहिँ अरू सरको क्लास लिनुभएको छ होला, कतिले आफूले सेल्फ स्टडी पनि गर्नुभएको छ होला। It's very simple. तपाईँले चाहिँ के भन्छ, सरकारको राजस्वबाट नियमित तलब भत्ता पाउने भनेर भनेको छ। यसको मतलब चाहिँ निजामती सेवा भनेको त्यस्तो सेवा हो जहाँ काम गर्ने कर्मचारीहरूले सरकारको राजस्वबाट चाहिँ नियमित तलब भत्ता पाउने व्यवस्था गरेको हामी देख्न सक्छौँ। यदि निजामती सेवामा आबद्ध कर्मचारीहरूको मासिक तलब भत्ता चाहिँ सरकारले आफ्नो राजस्वबाट चाहिँ बेहोर्ने गरेको देखिन्छ। निजामती सेवा आफैमा स्थायी प्रकृतिको सेवा हो। तपाईँहरूले दुई प्रकारको सेवा हुन्छ, सरकार हुन्छ होइन, एउटा भनेको चाहिँ स्थायी सरकारको रूपमा रहेको निजामती सेवा भयो, जसलाई हामी चाहिँ स्थायी सरकार भनेर भन्ने गर्छौँ भने अर्को राजनीतिक सरकार हुन्छ जो हामीले रियालिटीमा सरकार भनेर हामी चाहिँ बुझ्ने गर्छौँ। र निजामती सेवा भनेको स्थायी प्रकृतिको र स्थायी सरकारको रूपमा रहेको हुन्छ। र यो निजामती सेवा भनेको गैर सैनिक चरित्र भएको भन्छ। भनेको मतलब सेनाको चरित्र जस्तै यहाँ हतियार बोक्ने हुँदैन, यहाँ चाहिँ दिमाग विचारको सिद्धान्तको वकालत गर्ने मान्छेहरू चाहिँ बढी हुन्छन्, त्यही भएर यो गैर सैनिक चरित्र रहेको देखिन्छ। त्यसै गरी निश्चित ज्ञान, सिप, योग्यता र क्षमता भएका व्यावसायिक संयन्त्रको समग्र स्वरूपलाई हामी के भन्छौँ, निजामती सेवा भनेर भन्ने गर्छौँ। अब तपाईँहरू पनि तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूसँग निश्चित ज्ञान छ, सिप छ, क्षमता छ, तपाईँले first paper, second paper, third paper जस्ता विविध पेपरहरू तपाईँले पढ्नुहुन्छ, त्यसमा तपाईँको ज्ञानको दायरा अझ बढी इलाबोरेट भएको चाहिँ देखिन्छ। र यसको समग्र स्वरूपलाई हामी के भन्छौँ त, निजामती सेवा भनेर भन्ने गर्छौँ।
र यो निजामती सेवा भन्ने कुरा चाहिँ यो भावनामा चाहिँ बहकिएर चाहिँ सञ्चालन हुने नभएर चाहिँ यो के हुन्छ, उसको निश्चित मूल्य मान्यताहरू हुन्छन्, आचार संहिता हुन्छन्, विद्यमान ऐन कानुनबाट निर्देशित हुन्छ। तपाईँलाई इक्जाम्पलको रूपमा तपाईँलाई म भन्छु, जस्तै तपाईँले कुनै व्यक्ति 70 वर्षको वृद्ध मान्छे हुनुहुन्छ, उहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ नागरिकता प्राप्त गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ उहाँले सिडिओ अगाडि गएर चाहिँ म हजुर 70 वर्षको भएँ, मलाई नागरिकता दिनुहोस् भन्ने बित्तिकै सिडिओले उसलाई नागरिकता दिन्छ त? नेभर, नागरिकता दिँदैन उसलाई चाहिँ, किनभने उसले चाहिँ विधि पद्धतिहरू अवलम्बन गरेको छैन। त्यसको लागि त उसले के गर्नु पर्यो त, वडा कार्यालयबाट चाहिँ उसले सिफारिस लिएर चाहिँ आउनु पर्यो। त्यहाँ सिफारिस आइसकेपछि नागरिकताका लागि चाहिँ निवेदन दिन पर्यो, प्रशासन कार्यालयमा निवेदन दर्ता गर्न पर्यो। त्यो स्टेप बाई स्टेप हुन्छ नि त। हो, त्यही भएर हामी के भन्छौँ भन्दाखेरि निजामती सेवा भनेको चाहिँ निश्चित मूल्य मान्यता विद्यमान ऐन कानुनबाट चाहिँ गाइडेन्स चाहिँ हुन्छ, निर्देशित हुन्छ, त्यसरी सञ्चालन र व्यवस्थापन गरिएको हुन्छ भन्छ। र यो राजनीतिक रूपले तटस्थ हुन्छ र आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध हुन्छ। तपाईँले हेर्नु भएको छ भने निजामती सेवा कुनै पनि चाहिँ राजनीतिक दलसँग आबद्ध चाहिँ हुँदैन, कुनै पनि दलका सिद्धान्तहरू बोकेर निजामती सेवा सञ्चालन भएको चाहिँ हुँदैन। निजामती कर्मचारीहरू के हुन्छन् त, राजनीतिक रूपमा चाहिँ तटस्थ हुन्छन्। उनलाई जुनसुकै प्रकारको सरकार आए पनि उनीहरूलाई मतलब हुँदैन, मात्र उनीहरूले के गर्ने हो त, त्यो सरकारले निर्माण गरेका कानुनहरूको प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने भएको हुनाले गर्दा निजामती सेवालाई हामी राजनीतिक रूपले तटस्थ सेवा पनि भन्ने गर्छौँ। र निजामती कर्मचारीहरू अर्थात् निजामती सेवा आफैमा पनि के हो त भन्दाखेरि आम नागरिकप्रति जिम्मेवारी चाहिँ हुन्छ, अर्थात् आफ्नो जिम्मेवारी दायित्वप्रति चाहिँ के हुन्छ त, कमिटमेन्ट चाहिँ हुन्छ, प्रतिबद्ध चाहिँ रहेको हुन्छ। सो हामीले के भन्छौँ त भन्दाखेरि निजामती सेवा भन्नाले निश्चित व्यावसायिक मूल्य मान्यता, आचार संहिता, विद्यमान ऐन कानुनबाट निर्देशित हुन्छ भने जो पोलिटिकली रूपमा चाहिँ न्युट्रालिटी हुन्छ र आफ्नो तपाईँको चाहिँ रेस्पोन्सिबिलिटीप्रति चाहिँ कमिटमेन्ट चाहिँ हुन्छ, त्यस्तो प्रकारको सेवालाई हामीले के भन्छौँ त, निजामती सेवा भनेर हामी भन्न सक्छौँ है। र अर्को यसले के भन्छ त सपोर्टिङ बुँदामा तपाईँले निजामती सेवा भनेको सार्वजनिक व्यवस्थापनको मेरुदण्ड हो। तपाईँहरू सबैले सार्वजनिक प्रशासन भन्ने तपाईँले बुझ्नु भएको छ है। यो सार्वजनिक प्रशासनको ब्याकबोनको रूपमा चाहिँ हामी सिभिल सर्भिसलाई लिन सक्छौँ, किनभने तपाईँले हेर्नुभयो सार्वजनिक प्रशासनका 80%, लगभग 70देखि 80% चाहिँ कामहरू निजामती कर्मचारीले गर्छ। यसको मतलब निजामती सेवाद्वारा नै हुने भएको हुनाले गर्दा हामी सार्वजनिक व्यवस्थापनको मेरुदण्डको रूपमा चाहिँ निजामती सेवालाई लिने गर्छौँ। र कुनै पनि देशको सफलता र असफलतालाई प्रत्यक्ष रूपमा निजामती सेवासँग जोडिन्छ। तपाईँले यो देश चाहिँ बिग्रनु र यो देश बन्नुमा चाहिँ सबैभन्दा बढी चाहिँ कसैको हात हुन्छ भने त्यो निजामती कर्मचारीको चाहिँ हात हुन्छ। देश नेताले गर्दा बिग्रिने भन्दा पनि कर्मचारीहरूले गर्दा देश बिग्रने र बन्ने चाहिँ हुन्छ। किनभने तपाईँले चाहिँ कुनै व्यक्ति चाहिँ विदेशबाट चाहिँ त्रिभुवन विमानस्थलमा चाहिँ अवतरण गर्ने बित्तिकै त्यो विमान चाहिँ त्यो एयरपोर्टको तपाईँको चाहिँ त्यसको क्वालिटीदेखि लिएर सडकको क्वालिटीदेखि लिएर होइन, इभन तपाईँले पब्लिक सर्भिस डेलिभरी गर्दा हरेक कुराहरूमा निजामती सेवा कहीँ न कहीँ चाहिँ जोडिएको हुन्छ। यो राम्रो हुनु भनेको निजामती सेवा राम्रो हुनु र समग्रमा देश राम्रो हुनु हो। तर निजामती सेवा राम्रो नहुनु भनेको समग्रमा देश पनि चाहिँ के हो त, असफल हुनु। त्यही भएर हामीले यसलाई के भन्छौँ त, कुनै पनि देशको सफलता र असफलतामा प्रत्यक्ष रूपमा जोडिएको सेवालाई हामी चाहिँ के भन्छौँ त, सिभिल सर्भिस भनेर भन्ने गर्छौँ। तपाईँले सबैले बुझ्नु भएको छ निजामती सेवाको चाहिँ सुरुवात चाहिँ कहाँबाट भएको त, ईसापूर्व 206बाट 6मा चाहिँ चीनमा चाहिँ हान वंशको शासनकालबाट भएको देखिन्छ। आधुनिक निजामतीको सेवाको सुरुवात चाहिँ सन् 1854मा बेलायतबाट भएको देखिन्छ भने नेपालमा यसको सुरुवात चाहिँ तपाईँको नेपाल सरकार वैधानिक कानुन 2004मा चाहिँ दरखास्त परिषदको रूपमा चाहिँ व्यवस्था गरियो, तर त्यो संविधान चाहिँ कार्यान्वयन नै भएन। 2007 सालको संविधानमा चाहिँ पब्लिक सर्भिस कमिसन भन्ने व्यवस्था गरियो, जसलाई छुट्टै संवैधानिक निकायको रूपमा व्यवस्था गरियो भने यसको औपचारिक सुरुवात चाहिँ कहाँबाट भयो त, 2008 सालमा चाहिँ लोकसेवा आयोगको संस्थागत स्थापना भएसँगै चाहिँ नेपालमा निजामती सेवाको विकास भएको तपाईँले देख्न सक्नुहुन्छ। यो कुरा तपाईँले त्यो छोटो कुरा तपाईँले परिचयमा लेख्नुभयो भने चाहिँ तपाईँलाई यो एकदमै एनफ हुन्छ। तपाईँले योभन्दा बढी लेख्न पनि तपाईँलाई चाहिँ आवश्यक चाहिँ पर्दैन फेरि है। त्यसै गरी अर्को रहेको छ निजामती सेवाको गठन प्रक्रिया भन्छ। यो हामीलाई स्पष्ट रूपमा तपाईँको निजामती सेवा ऐनको दफा 3 मा स्पष्ट रूपमा व्यवस्था गर्यो। तपाईँले यति लामो भूमिका लेख्न पनि तपाईँलाई आवश्यक छैन। तपाईँले के लेख्नु भन्दाखेरि निजामती सेवा ऐन 2049 को दफा 3 मा निजामती सेवाको गठन प्रक्रिया सम्बन्धी व्यवस्था गरेको छ, जुन प्रक्रिया देहाय बमोजिम रहेको छ। तपाईँले यसरी लेख्नुभयो भने पक्कै पनि चाहिँ राम्रो हुन्छ। अब यहाँ 10वटा सेवाको गठन गरेको छ।
यहाँ गठन भन्ने बित्तिकै अध्यक्ष उपाध्यक्ष भन्ने त्यस्तो गठन चाहिँ होइन। नर्मल्ली चाहिँ निजामती सेवालाई चाहिँ 10वटा सेवामा चाहिँ विभाजन गरिएको छ। त्यो 10वटा सेवालाई विभाजन गरिनु नै के हो त निजामती सेवाको चाहिँ गठन प्रक्रिया है। तपाईँले त्यही भएर छोटोमा के लेख्नु होला, निजामती सेवा ऐन 2049 को दफा 3 मा निजामती सेवाको गठन प्रक्रिया सम्बन्धी व्यवस्था गरेको छ, जुन प्रक्रिया देहाय बमोजिम रहेको छ भनेर तपाईँले यसरी चाहिँ लेख्नुभयो भने पक्कै पनि चाहिँ राम्रो चाहिँ हुन्छ। अब यहाँ चाहिँ के लेख्ने त, 10वटा सेवा तपाईँ सबैलाई कण्ठ नै छ। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कृषि सेवा, प्रशासन, लेखा परीक्षण, वन, न्याय सेवा, शिक्षा सेवा, परराष्ट्र सेवा, विविध सेवा, यिनीहरू भनेका चाहिँ के हुन् त निजामती सेवाको चाहिँ गठन प्रक्रिया भन्ने पनि तपाईँले यही लेख्नुपर्ने चाहिँ हुन्छ। र तपाईँले यसको निष्कर्षमा राज्य सञ्चालनको प्रमुख आधारको रूपमा रहेको निजामती सेवालाई प्रभावकारी, व्यवस्थित र जनमैत्री बनाउनु वर्तमान समयको आवश्यकता देखिन्छ। छोटोमा चाहिँ निष्कर्ष जहिले पनि तपाईँलाई के लेख्ने त छोटो लेख्ने, तर पोजिटिभ कुराहरू चाहिँ लेख्ने गर्नुपर्छ है। यसरी तपाईँले अगाडि बढ्नुभयो भने पक्कै सहिलो हुन्छ। यो क्वेसन नम्बर 1 मा छ। तपाईँलाई केही कन्फ्युज छ भने सोध्नुलाई एकदमै इजी खाले क्वेसन हो, त्यति धेरै गाह्रो त छैन यो क्वेसनबाट चाहिँ। र हामी अब दोस्रो क्वेसनमा जान्छौँ हामी है। तपाईँलाई केही छ भने सोध्नु होला पहिलो क्वेसनमा चाहिँ। ल दोस्रोमा जाऊँ हामी। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार निजामती कर्मचारीहरूले निर्वाह गर्नुपर्ने पदीय दायित्वहरू सम्बन्धी चर्चा गर्नुहोस् भनेको छ। अब यो कुरा ठ्याक्कै एक्ज्याक्टली ऐनमा रहेको कुरा हो। अब तपाईँले निजामती कर्मचारीले निर्वाह गर्नुपर्ने पदीय दायित्वहरू, उत्तरदायित्वहरू त धेरै हुन्छ तपाईँले कमन तरिकाले हेर्नुभयो भने। तर अब क्वेसनले नै हामीलाई के भनिदिएको छ भन्दाखेरि सुशासन ऐन 2064मा निजामती कर्मचारीले निर्वाह गर्नुपर्ने पदीय उत्तरदायित्व भनेर चाहिँ क्वेसनले नै ऐनमा के व्यवस्था गरेको छ भन्ने तपाईँलाई सोधेपछि हामीले ऐनको कुरा नै लेख्नुपर्ने चाहिँ हुन्छ। अब तपाईँ सक्नुहुन्छ भने चाहिँ ऐनको दफा कतिमा छ त्यो कुराहरू लेख्नुहोस्। तर तपाईँ सक्नुहुन्न, तपाईँलाई त्यति धेरै चाहिँ अब हरेकको दफाहरू चाहिँ याद पनि हुँदैन भने तपाईँ छोडिदिनुहोस्, केही फरक पर्दैन। तपाईँले मात्र के लेख्नुहोस्, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा चाहिँ निजामती कर्मचारीहरूले निर्वाह गर्नुपर्ने पदीय उत्तरदायित्व सम्बन्धी चाहिँ व्यवस्था गरेको छ, जुन व्यवस्था निम्नानुसार रहेको छ। तपाईँले यसरी लेख्दाखेरि पनि हुन्छ। अब तपाईँलाई दफा नै तपाईँलाई थाहा छ भने तपाईँले स्पष्ट लेखिदिनुहोस्, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 24मा निजामती कर्मचारीहरूले निर्वाह गर्नुपर्ने उत्तरदायित्व सम्बन्धी व्यवस्था गरेको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। तपाईँले यसरी थोरै भूमिका लेखिदिनु भयो भने चाहिँ अलि राम्रो देखिन्छ। किनभने अब कम्पिटिसनको जमाना छ, हेर्नुहोस् तपाईँले गरेको सानो तपाईँको प्रयासले पनि चाहिँ यदि चाहिँ चेक गर्ने व्यक्तिलाई चाहिँ पोजिटिभ भाइब सिर्जना हुन्छ भने तपाईँलाई चाहिँ 0.25 नम्बर दियो भने भोलि त्यही 0.25 नम्बरले नै हामी के हुन्छ त भन्दाखेरि चाहिँ 0.25 नम्बर दियो भने पनि हामी त्यसैले पनि पछि सिफारिस हुने कि वैकल्पिक पढ्ने भन्ने कुरा पनि डिटरमाइन गर्ने भएको हुनाले गर्दा हामीले यो सानसानो कुरालाई पनि एकदमै ध्यान दिनुपर्ने चाहिँ हुन्छ फेरि है। ल अब निजामती कर्मचारीले निर्वाह गर्नुपर्ने उत्तरदायित्व चाहिँ के हो त? पदीय उत्तरदायित्व धेरै कुराहरू छन्, निजामती कर्मचारीले गर्नुपर्ने दायित्व धेरै हुन्छन्, तर अब ऐनमा भनेको हुनाले गर्दा ऐनमा जे छ हामीले त्यही कुरा लेख्ने हो। अब ऐनमा उसले पहिलो कुरा के भन्छ भन्दाखेरि आफूले सम्पादन गर्नुपर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने भन्छ। अब आफूले त्यो काम सम्पादन गर्न सकिँदैन, माथिल्लो निकायको चाहिँ अफिसरको अथवा कुनै कर्मचारीको कुनै पदाधिकारीको आवश्यकता पर्छ भने तत्काल चाहिँ उसैद्वारा चाहिँ काम गराउने हो। तर कुनै पनि काम चाहिँ आफूले सम्पादन गर्न सकिन्छ भने तोकेको समयमा के गर्ने हो त, त्यो काम चाहिँ आफैले सम्पादन गर्ने काम चाहिँ गर्नुपर्छ भनेको यो पहिलो तपाईँको निजामती कर्मचारीको उत्तरदायित्व हो है। त्यसै गरी दोस्रोमा के भन्छ भन्दाखेरि सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने। नर्मल्ली हामीले चाहिँ सरकारी चाहिँ स्रोतहरू चाहिँ चाहे सरकारको रकम होस्, चाहे त्यो आर्थिक स्रोत होस्, चाहे त्यो मानवीय स्रोत होस्, चाहे त्यो भौतिक स्रोत होस्, जुनसुकै प्रकारको स्रोतहरूको प्रयोग गर्दाखेरि मितव्ययी ढङ्गबाट प्रयोग गर्नुपर्छ। सरकारी सामान न हो यो, जति मन लाग्यो त्यति प्रयोग गर्न मिल्छ भन्ने चाहिँ होइन। सरकारको सम्पत्ति पनि चाहिँ के हो त, हामी जनताकै सम्पत्ति हो भन्ने बुझ्नुपर्छ र जनताले तिरेको ट्याक्सबाट चाहिँ सरकारले सम्पत्ति चाहिँ आर्जन गर्ने, सम्पत्ति खरिद गर्ने भएको हुनाले गर्दा त्यस्ता सम्पत्तिहरूको प्रयोग गर्दाखेरि मितव्ययी ढङ्ग भनेको आवश्यक परेको समयमा मात्रै प्रयोग गर्ने र त्यसलाई पनि अधिकतम सदुपयोग हुने गरी र प्रोडक्टिभ क्षेत्रमा, अनप्रोडक्टिभ क्षेत्रमा होइन कि प्रोडक्टिभ क्षेत्रमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा रहेको छ। यो यसको अर्को एउटा चाहिँ उत्तरदायित्व हो। त्यसै गरी सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था, सम्बन्धित पदाधिकारी, मुलुकको सेवक तथा सेवाग्राहीले सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुरा ध्यान दिनु। नर्मल्ली हामीले के बुझ्छौँ त भन्दाखेरि हामी सरकारी कार्यालयले, सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरूले हामी आफूलाई के देख्छौँ, के चाहिँ एउटा भावनाको विकास गर्छन् भनेपछि उनीहरू आफू चाहिँ के हो त शासक हो भन्ने कुराको विकास गर्छन्। तर जनताको सेवामा चाहिँ खटिएका उनीहरू चाहिँ के हुन् त जनताका सेवक हुन् नि, होइन? सरकारी कर्मचारीलाई के भनिन्छ? राष्ट्रको नोकर पनि भनिन्छ, अर्थात् राष्ट्र सेवक कर्मचारी पनि भनेर भनिन्छ फेरि, होइन? अब उनीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जनता भनेका चाहिँ के हुन् त भन्दाखेरि चाहिँ हामी जनताको चाहिँ के हुन् त सेवक हो। जनताले चाहिँ सेवा पाउने उनीहरूको अधिकार हो। त्यो अधिकार चाहिँ हामीले प्रत्याभूत गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो भन्ने कुरा पनि चाहिँ बुझ्नुपर्छ। त्यो कुरालाई पनि ख्याल गर्नु, त्यो पनि एउटा उत्तरदायित्वभित्र पर्छ भन्छ, होइन? अर्को, कार्य सम्पादनमा ढिला सुस्ती र विलम्ब हुनु भनेको स्रोत साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत साधनको खर्च हुनु हो भन्ने भावना राख्नुपर्छ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ सेवा दिन सकेनौँ भने, समयमै सेवा दिन सकेनौँ भने चाहिँ त्यसले के हुन्छ, स्रोत साधनको अझ बढी दुरुपयोग चाहिँ हुन्छ। बुझ्नु भएको छ नि? जस्तै कुनै सेवाग्राही चाहिँ सेवा लिन आयो, हामीले सेवा दिन सकेनौँ भने अर्को दिन भए पनि उसलाई सेवा दिनुपर्छ। थप समयको तपाईँ चाहिँ जरुरत पर्यो नि त, त्यो समयलाई हामी अर्को काममा खर्च गर्न सक्थ्यौँ नि त। त्यसले गर्दा राज्यको स्रोत साधन समयको पनि चाहिँ के भयो त दुरुपयोग भएको देखिन्छ। यसले राज्यको खर्चलाई झन बढाउने भएको हुनाले गर्दा हामीले हाम्रो काममा ढिलासुस्ती गर्नुहुन्न। आफ्नो निजामती कर्मचारीले आफ्नो काम कारबाहीलाई समयमै सम्पन्न गर्नुपर्छ। यो अर्को एउटा उत्तरदायित्व हो भन्छ, होइन? त्यसै गरी कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परी तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा चाहिँ सोको जानकारी माथिल्लो निकायलाई दिनुपर्छ, होइन? आफूले कुनै पनि काम गर्न सक्दैन, आफूलाई कुनै समस्या आइपर्यो भने अब त्यसको जानकारी माथिल्लो निकाय अथवा हाकिमलाई चाहिँ हामीले जानकारी गराउनुपर्छ भन्छ। आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्छ। अब जस्तै मानौँ कुनै एउटा चाहिँ सिडिओलाई चाहिँ उसको जिल्लाको चाहिँ शान्ति सुरक्षाको बारेमा चाहिँ निर्णय गर्न पर्यो भने अर्को जिल्लाको सिडिओलाई सोध्ने होइन क्या। अर्को जिल्लाको सिडिओलाई सोध्न त पाइयो, तर निर्णय लिने अधिकार फेरि कसको हुन्छ? ऊ आफैको हुन्छ, आफैले निर्णय लिने हो त्यो कुरामा चाहिँ। यो पनि हाम्रो एउटा उत्तरदायित्व भन्छ। कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग गर्न नहुने भन्न खोजेको। भनेको मतलब कुनै जटिल विषय छ, कुनै संवैधानिक चाहिँ तपाईँको जटिलता उत्पन्न भयो, कुनै कानुनी जटिलता उत्पन्न भयो, कुनै प्राविधिक जटिलता उत्पन्न भयो र त्यो समाधान गर्ने आफ्नो बसमा छैन भने बल्ल के गर्ने हो त हामीले माथिल्लो निकायको चाहिँ निर्देशन चाहिँ माग गर्ने हो, उसको सल्लाह सुझाव चाहिँ माग गर्ने हो। अन्य अवस्थामा चाहिँ हामीले तत्काल निर्णय गर्न सक्नुपर्छ। यो हाम्रो अर्को उत्तरदायित्व भन्छ। सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग चाहिँ प्रचलित मूल्य मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहार गर्नुपर्छ। किनभने हामी ती सेवाग्राहीलाई सेवा दिनका लागि चाहिँ हामी चाहिँ निजामती चाहिँ सेवामा हामी आबद्ध भएका हुनाले गर्दा उनीहरूसँग सकभर के गर्ने हो त मोस्ट अफ the तपाईँको चाहिँ मुस्कान सहितको सेवा दिने हो। अझ भनौँ हामीले दिएको सेवाले उनीहरूको मुहारमा चाहिँ मुस्कान आउने किसिमको चाहिँ हामीले व्यवहार चाहिँ अवलम्बन गर्नुपर्छ। यो हाम्रो अर्को एउटा पदीय उत्तरदायित्व भनेर भन्ने गर्छ। र तपाईँले निष्कर्षमा निजामती सेवामा कार्यरत कर्मचारीले सुशासन ऐनमा उल्लेख गरिएका पदीय उत्तरदायित्व प्रभावकारी कार्यान्वयन गरी सार्वजनिक सेवा प्रवाहलाई जनमुखी बनाउनु पर्ने देखिन्छ। यस्तो किसिमको तपाईँले पोजिटिभ किसिमको तपाईँहरू सजेटिभ टाइपको तपाईँले चाहिँ यसको निष्कर्ष लेख्नुभयो भने राम्रै हुन्छ है। ल केही छ भने चाहिँ सोध्नु होला तपाईँहरू यहाँसम्म चाहिँ है। शिक्षक सेवा निजामती सेवाभित्र किन पर्दैन भन्नु चाहिँ, किन पर्दैन भन्ने कुरो हुँदैन। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुन कुन सेवा चाहिँ निजामती सेवा हुन् भन्ने कुरा चाहिँ एउटा त्यो देशको चाहिँ कानुनले नै राख्ने हो। अब हाम्रो निजामती सेवा ऐनले नै के भनेको छ त भन्दाखेरि तपाईँको चाहिँ होइन गैर राजनीतिक चरित्र भएका, त्यसपछि अनि अर्को के भन्छ यसले भन्दाखेरि चाहिँ गैर राजनीतिक चरित्र चाहिँ भएका होइन, अनि त्यसपछि गैर सैनिक चरित्र भएका र निजामती सेवामा नै यी यी सेवाहरू निजामती सेवा हुन् भनेर परिभाषित गरेका सेवा चाहिँ के हुन् त निजामती सेवा हुन् भनेर भनिसकेपछि त्यो गैर राजनीतिक चरित्र सरी नभएका अनि राजनीति तपाईँको अर्को चाहिँ भन्ने गैर सैनिक चरित्र भएका यसको मतलब त यसरी बुझ्नु कि गैर सैनिक चरित्र भएका भनेको सेनाभन्दा बाहेकका भनेको सेना प्रहरी हतियार बोक्नेभन्दा बाहेकका, गैर राजनीतिक चरित्र भएका भनेको चाहिँ राजनीतिक भन्दा बाहिर रहेका, तटस्थ रूपमा रहेका, र अर्को चाहिँ निजामती सेवा अथवा कानुनमा नै निजामती सेवा भनेर यो भनेको सेवालाई मात्रै भनेको छ भने चाहिँ अब कानुनमा त हामीलाई के भन्यो त 10वटा सेवालाई मात्रै निजामती सेवा भनेको हुनाले गर्दा त्यो सेवाभित्र शिक्षक सेवा परेन, त्यही भएर शिक्षक सेवालाई के गरियो त निजामती सेवाभित्र राखिएन भनेर तपाईँले यसरी बुझ्नु होला है। ल, अब अर्कोमा जाऊँ, क्वेसन नम्बर 3 मा जाऊँ। राष्ट्रिय परिचय पत्रमा समावेश गर्नुपर्ने विवरण उल्लेख गर्दै राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि गर्नुहोस् भनेको छ। यो पनि एकदमै सजिलो क्वेसन छ र व्यवहारिक क्वेसन पनि चाहिँ छ। राष्ट्रिय परिचय पत्रमा हामीले राष्ट्रिय परिचय पत्र बनाउँछौँ, त्यो परिचय पत्रमा कुन कुन विवरणहरू चाहिँ हुन्छन् त, एउटा त्यसको बारेमा लेख्नुपर्ने छ 2.5 मा, र अर्को भनेको राष्ट्रिय परिचय पत्रको औचित्य किन बनाउन पर्छ, राष्ट्रिय परिचय पत्रको आवश्यकता किन पर्यो त भन्ने बारेमा चाहिँ क्वेसन तपाईँलाई सोधेको छ यहाँनिर है। ल, अब तपाईँले सक्नुहुन्छ भने यो डिफाइन लेख्न आवश्यक त छैन, तर पनि तपाईँलाई अब मनको सन्तोष हो, तपाईँले यो लेखेपछि चाहिँ नम्बर आउने भन्ने हुँदैन, नलेखेपछि नम्बर नआउने भन्ने पनि हुँदैन, तपाईँले एक वाक्यमा लेख्दा राम्रो चाहिँ हुन्छ फेरि है। यहाँनिर चाहिँ जस्तै नागरिकको वैयक्तिक तथा जैविक विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुमुखी प्रमाणपत्रलाई हामी के भन्छौँ त राष्ट्रिय परिचय पत्र। यहाँनिर यसले के भन्छ, नागरिकहरूको व्यक्तिगत र जैविक विवरण। तपाईँले हेर्नुभयो भने यदि राष्ट्रिय परिचय पत्र तपाईँले बनाउनु भएको छ भने तपाईँको चाहिँ 10वटा दुईवटा तपाईँको हातको चाहिँ त्यहाँ के लिएको हुन्छ त स्क्यान गरेको हुन्छ होइन, तपाईँको चाहिँ आँखाको रेटिनाको स्क्यान चाहिँ गरेको हुन्छ। त्यो के हो त? त्यो भनेको जैविक विवरण हो तपाईँहरूको चाहिँ होइन, तपाईँहरूको जैविक विवरण। किनभने हाम्रो हातको जुन हत्केला जुन थमहरू हुन्छ यो कसैसँग पनि मेल खाँदैन, आँखा रेटिना पनि कसैसँग पनि मेल खाँदैन, त्यो जैविक विवरण भयो। र व्यक्तिगत त तपाईँ हामी बुझिसकेको छ, हाम्रो नाम थरदेखि लिएर हाम्रो धेरै कुराहरू चाहिँ हाम्रो जुन व्यक्तिगत विवरण छ त्यो कुरा चाहिँ लाई चाहिँ अब एउटा विद्युतीय चिप्सको माध्यमबाट चाहिँ होइन अब सुरक्षित तरिकाले राखेको र राष्ट्रिय पहिचानको रूपमा रहेको जुन प्रमाणपत्र छ त्यही प्रमाणपत्रलाई हामीले के भन्छौँ त राष्ट्रिय परिचय पत्र भन्छौँ। तपाईँले एक वाक्यमा लेख्दाखेरि तपाईँ पुगिहाल्छ, किनभने यो क्वेसनले मागेको यसको डिफाइन हुँदै होइन फेरि है। क्वेसनले हामीलाई के भनेको छ त अब राष्ट्रिय परिचय पत्रमा समावेश गर्नुपर्ने विवरणहरू चाहिँ के हुन् भनेर सोधेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ फेरि, त धेरै छैन, एकदमै लिमिटेड छ। जस्तै यसमा तपाईँको एउटा भनेको व्यक्तिगत विवरण छ। यसमा व्यक्तिगत विवरणमा तपाईँको नाम चाहिँ के हो, तपाईँको थर ओतन चाहिँ के हो, तपाईँको जन्ममिति कहिले हो, तपाईँ महिला पुरुष अथवा थर्ड जेन्डर हो कि कुन लिङ्ग हो तपाईँको चाहिँ, त्यस्तै बाबुको नाम चाहिँ के हो, आमाको नाम चाहिँ के हो, बाजे बज्यैको नाम, इभन तपाईँको सासू ससुराको नाम पनि त्यहाँ चाहिँ राखेको चाहिँ हुन्छ होइन। अब उनीहरूको ठेगाना चाहिँ कहाँ हो, तपाईँले नागरिकता प्राप्त गर्नुभएको छ भने नागरिकताको तपाईँको किसिम कुन हो, तपाईँ वंशजको आधारमा नागरिकता प्राप्त गर्नुभएको छ कि होइन, तपाईँले अङ्गीकृत नागरिकता प्राप्त गर्नुभएको छ कि त्यो किसिम चाहिँ कुन हो। अनि तपाईँहरूको चाहिँ यदि तपाईँ लेडिज हुनुहुन्छ भने तपाईँको पतिको नाम थर चाहिँ माग्छ होइन, यदि तपाईँ चाहिँ पति हुनुहुन्छ भने पत्नीको नाम थर चाहिँ माग्छ। यो कुरा भनेको चाहिँ इन्डिभिजुअल तपाईँको चाहिँ यसको चाहिँ विवरणहरूको कुराहरू चाहिँ भए है। अब त्योभन्दा बाहेक तपाईँलाई अघि पनि मैले भनेको थिएँ 10 औँलाको छाप चाहिँ त्यहाँ चाहिन्छ होइन, किनभने त्यो तपाईँको जैविक विवरणलाई सङ्कलन गर्नका लागि गरेको हो। आँखाको नानी तपाईँको रेटिनाको चाहिँ आवश्यक पर्छ, परिचय पत्र नम्बर, फोटो, राष्ट्रियता, हस्ताक्षर, चिप्सहरू, यी चाहिँ सबै भनेका चाहिँ के हुन् त राष्ट्रिय परिचय पत्रका लागि चाहिँ आवश्यक पर्ने चाहिँ विवरणहरू चाहिँ भए होइन। अब यो राष्ट्रिय परिचय पत्रको आवश्यकता फेरि किन पर्यो होला त होइन? हामीसँग नागरिकता हुँदाहुँदै, हामीसँग ड्राइभिङ लाइसेन्स हुँदाहुँदै पनि हामीले यति थरी तपाईँ धेरै कार्डहरू चाहिँ किन बोक्न पर्यो होला त? त्यसमाथि पनि यो राष्ट्रिय परिचय पत्र किन बोक्न पर्यो होला, किन बनाउन पर्यो होला त? अब यसको कारण चाहिँ के हो, यसको आवश्यकता चाहिँ किन पर्यो त भन्ने कुराको बारेमा हामी यहाँ चाहिँ छलफल गर्छौँ है। पहिलो कुरा यसले के भन्छ, नागरिकहरूको राष्ट्रिय पहिचानयुक्त बायोमेट्रिक विवरण तयार पार्न भनेर भन्छ। भनेको बायोमेट्रिक भनेर त बुझ्नुहुन्छ नि तपाईँले चाहिँ होइन। यो भनेको मतलब चाहिँ के हो त, तपाईँहरूको हातको 10वटा औँलाको छाप, त्यसपछि तपाईँको चाहिँ आँखाको नानीको चाहिँ छाप, यी सबै कुरा चाहिँ के हो त बायोमेट्रिक विवरणका लागि आवश्यक पर्ने कुरा हो। र यिनीहरूकै आधारमा तपाईँको सम्पूर्ण तपाईँको विवरण चाहिँ एउटा चिप्समा राख्नका लागि चाहिँ होइन यो राष्ट्रिय परिचय पत्रको चाहिँ विकास गरेको। यो पहिलो कुरा तपाईँ लेख्नुहोला।
दोस्रो भनेको व्यक्तिको डिजिटल प्रविधियुक्त राष्ट्रिय परिचय पत्र नम्बर प्रदान गर्नका लागि। तपाईँले अहिले हामी नागरिकता हेरिरहेका छौँ, नागरिकताहरू नर्मल्ली चाहिँ के हुन्छ त कागजको पानामा हुन्छ। त्यो नागरिकता पानीमा राख्दाखेरि पनि भिज्ने सम्भावना बढी हुन्छ, कहिलेकाहीँ पसिनाले पनि कहिलेकाहीँ चाहिँ नागरिकता बिग्रिरहेको हुन्छ। त्यो कमसल तपाईँको कागज चाहिँ हुन्छ होइन, च्यात्तिने चाहिँ सम्भावना पनि बढी हुन्छ। तर यो डिजिटल प्रविधिबाट तपाईँको यदि चाहिँ राष्ट्रिय परिचय पत्र बनाएको छ भने हाम्रो सम्पूर्ण रेकर्डहरू डिजिटल माध्यममा चाहिँ हुने भएको हुनाले गर्दा हरायो भने पनि, चोरी भयो भने पनि चाहिँ यावत अन्य कुराहरूबाट पनि यसलाई चाहिँ प्रोटेक्सन गर्न सकिने भएको हुनाले गर्दाखेरि चाहिँ यसको आवश्यकता परेको छ। सेवा सुविधाको समान एकीकृत र न्यायपूर्ण वितरण सुनिश्चित गर्न। तपाईँले हेर्नु भएको छ भने यो राष्ट्रिय परिचय पत्रमा तपाईँको ब्याङ्क चाहिँ कतिवटा ब्याङ्कमा तपाईँले खाता खोल्नु भएको छ, तपाईँको ट्रान्जेक्सन कति भएको छ भन्ने कुरा पनि थाहा हुन्छ र तपाईँले चाहिँ इलिगल तपाईँको तरिकाले कुनै कारोबार गर्नुभएको छ भने त्यो कुराहरू पनि चाहिँ सजिलै पत्ता लगाउन सकिने भएछ। र तपाईँहरूले जस्तै मानौँ चाहिँ कसैले वृद्ध भत्ता नागरिकताको आधारमा तपाईँ दुई तिन ठाउँबाट लिएको देखिन्छ भने तर यसमा त एउटा के हुन्छ एकीकृत सेवा प्रणाली भएको हुनाले गर्दा चाहिँ सेवा सुविधा पनि समान प्रकृतिको हुन्छ, एकीकृत प्रकृतिको हुन्छ र न्यायपूर्ण रूपमा चाहिँ वितरण गरिनका लागि पनि यसको व्यवस्था रहेको छ भन्छ। सुरक्षा प्रणाली र सूचना प्रणालीलाई भरपर्दो बनाउँछ, एकदमै सेक्युरिटी किसिमको छ। तपाईँको राष्ट्रिय परिचय पत्र तपाईँ हेर्नु भएको छ भने हाम्रै नेपालमा चाहिँ दुईवटा ठाउँमा चाहिँ यसको डाटा सुरक्षण गर्नका लागि चाहिँ व्यवस्था गरेको छ। एउटा भनेको सिंहदरबारभित्रको जिआइडिसी भयो एउटा, र त्यस्तै अर्को चाहिँ कहाँ छ त हाम्रो मकवानपुरमा चाहिँ रहेको देखिन्छ। र एउटाको डाटा यदि कथम कदाचित ह्याक भयो भने पनि चाहिँ अर्को डाटा सेन्टरले त्यसलाई रिकभरी गर्ने काम चाहिँ गरिरहेको हुन्छ क्या। त्यही भएर हामीले यसलाई के भन्छौँ त सुरक्षा प्रणाली एकदमै मजबुत किसिमको छ। हाम्रा चाहिँ तपाईँको गोप्य सूचनाहरू चाहिँ लिक हुने चान्स एकदमै कम हुने गर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदमै भरपर्दो प्रणालीको रूपमा रहेको देखिन्छ। सूचना र सुरक्षा प्रणाली जस्ता विविध र अन्तर सम्बन्धित कार्यहरू सम्पादन गर्न भन्छ र नेपाली नागरिकलाई राष्ट्रिय पहिचान सहितको बहुमुखी बायोमेट्रिक स्मार्ट कार्ड प्रदान गर्न। तपाईँले राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुभएको छ भने तपाईँमा त्यो एउटा चिप्स चाहिँ हुन्छ, त्यसलाई तपाईँ स्क्यान गरेर तपाईँको सम्पूर्ण डिटेलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो किसिमको व्यवस्था गरेको छ। अनि एउटै कार्डबाट debit card, credit card, ATM card, Visa card, licence सबै कुराहरू तपाईँको चाहिँ नागरिक हाम्रो त्यो राष्ट्रिय परिचय पत्रको जुन त्यो स्क्यान गर्ने चाहिँ त्यो स्क्यानरबाट चाहिँ अर्थात् तपाईँले स्क्यान गर्नुभयो, त्यो चिप्स तपाईँले स्क्यान गर्नुभयो भने त्यहाँबाट सम्पूर्ण विवरणहरू चाहिँ प्राप्त गर्न सकिने हुनाले गर्दा हामी यो ATM card, debit card, credit card, यो लाइसेन्सहरू चाहिँ, यो भिजा कार्डहरू चाहिँ बोक्न खासै आवश्यक पर्दैन। यो सबै कुराको चाहिँ अन्त्य गर्नका लागि अन्त्य चाहिँ गर्न सजिलो हुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि यसको हामी आवश्यकता पर्छ भनेर आवश्यकता रहेको छ भन्न सक्छौँ। र तपाईँले निष्कर्षमा व्यक्ति र राष्ट्रको पहिचानको रूपमा रहेको चाहिँ राष्ट्रिय परिचय पत्रको संरक्षण, सम्वर्धन होइन र सम्मान गर्नु चाहिँ हामी सबै नागरिकहरूको चाहिँ कर्तव्य रहेको छ। यसरी तपाईँले भन्नुभयो, यसको निष्कर्षमा लेख्नुभयो भने त्यसको एनएफ चाहिँ तपाईँको यसको एन्सर चाहिँ लगभग लगभग पुग्छ है। केही छ यहाँसम्म तपाईँलाई छ भने सोध्नु होला यहाँसम्म है। के सोध्नु भएको छ? चिप्स भनेको त एउटा यो तपाईँले यो के भन्छ यो सानो एउटा तपाईँले सिम कार्ड तपाईँले प्रयोग गर्नुभएको छ होइन, सिम कार्डको पछाडिपट्टि चाहिँ त्यो चार कुना जस्तो परेको चाहिँ हुन्छ नि, तपाईँले कति याद गर्नुभएको छ? हो, त्यो ठ्याक्कै तपाईँको त्यो सिम मोबाइलको भित्रको त्यो सानो सानो पिनमा चाहिँ अड्कियो भने बल्ल त्यो सिमले काम गर्छ नि त। हो, त्यस्तै चिप्स चाहिँ हुन्छ। त्यो चिप्स भनेको त्यही चिप्स मेन त्यसको भनेको त्यो कागज त बाहिरको अरूको चाहिँ त्यो अरू त त्यो लेखेको कुरा मात्रै हो। सबैभन्दा इम्पोर्टेन्ट भनेको त्यही चिप्स हो। त्यो चिप्सभित्र सम्पूर्ण डाटाहरू तपाईँको चाहिँ रहेको चाहिँ हुन्छ है। चिप्स एउटा एक किसिमको सफ्टवेयर जस्तै हो त्यो भनेको चाहिँ चिप्स भनेको है। ल, केही छ अरू चाहिँ? 5 नम्बरमा यति लेख्नुपर्छ र सर भन्नुभएको छ। यति त लेख्न पर्यो नि त, यति नलेखे त तपाईँले के गर्नुहुन्छ र? ल हेर्नुहोस् त, यति त लेख्न पर्छ नि। तपाईँको स्पिड चाहिँ तपाईँको अलिक बढाउनु पर्छ। यति लेख्न सकिएन, अरूले यति लेख्यो भने के हुन्छ, नलेख्यो भने हुन त होला, तर अरूले लेखिदियो भने के हुन्छ, अरू अगाडि जान्छन् नि त फेरि होइन। आफ्नो स्पिड चाहिँ बढाउनु पर्छ है। ल अब अर्कोमा जाऊँ हामी चाहिँ। सार्वजनिक बडापत्रको परिचय दिई सार्वजनिक बडापत्र खुला र पारदर्शी सरकारको प्रवर्धन गर्दै सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि विश्वासलाई अभिवृद्धि गर्ने माध्यम हो भने भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ। क्वेसनलाई दुईवटा पार्टमा बाँडेको छ। एउटाले भन्छ नागरिक बडापत्रको अथवा सार्वजनिक बडापत्र भन्नु न नागरिक बडापत्र भन्नु एउटै हो। सार्वजनिक सेवा बडापत्रको परिचय सोधेको छ भने अर्को पाटोले के भन्छ भन्दाखेरि मेन पाटो भनेको अर्को पाटो छ, यसले के भन्छ, सार्वजनिक बडापत्र खुला र पारदर्शी सरकारको प्रवर्धन गर्दै सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि गर्ने माध्यम हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस्। यो किन भनिन्छ त, यसलाई तपाईँले इलाबोरेट चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ फेरि यहाँ चाहिँ है। ल, यो सोधेको छ। पहिला हामी यसको परिचयमा जाउँ। परिचयमा तपाईँले सिम्पल्ली लेख्नु होला, यसको डिफाइन गर्नुहोस् आफ्नै तरिकाले, यसको तपाईँको चाहिँ सपोर्टिङ बुँदा लेख्नुहोस्, यसको मुख्य उद्देश्य के हो लेख्नुहोस्, विश्वमा सुरु कसरी भयो, नेपालमा सुरु कसरी भयो, यति तपाईँले चारवटा कुरा लेख्नुभयो भने चाहिँ यसको परिचय तपाईँलाई पुरा नै हुन्छ है। अब त्यसो भए के हो त सार्वजनिक बडापत्र अथवा नागरिक बडा, जसलाई हामी सिटिजन चार्टर पनि भनेर भन्ने गर्छौँ, के हो त त्यो भनेको चाहिँ है। सेवा प्रदायक निकायले आफूले प्रदान गर्ने सेवाको प्रकृति, कार्यविधि हैन, समयावधि हैन, अनि लगायतका चाहिँ तोकिएको दस्तुर लगायतका अन्य विषयहरू चाहिँ सेवाग्राहीलाई जानकारी दिनका लागि सबैले देख्ने ठाउँमा राखिएको जुन जानकारी पत्र छ त्यसलाई हामीले के भन्छौँ त नागरिक बडापत्र भनेर भन्ने गर्छौँ। यसको मतलब चाहिँ तपाईँ कुनै सरकारी कार्यालयमा जानुभयो भने त्यो जाने गेटबाट तपाईँ छिर्दै गर्दा तपाईँको सबैभन्दा अगाडि आँखा पर्ने चाहिँ कुनै ठाउँ छ र त्यो ठाउँमा राखिएको जानकारी पत्र नै के हो त नागरिक बडापत्र हो। नागरिक बडापत्रमा के हुन्छ, त्यो कार्यालयबाट प्रदान कस्ता प्रकारका सेवाहरू चाहिँ प्रदान गरिन्छ भन्ने कुरा हुन्छ। त्यो सेवा प्राप्त गर्न तपाईँले के कस्तो कार्यविधि अवलम्बन गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको हुन्छ। त्यति मात्रै पनि हुँदैन, त्यो सेवा प्राप्त गर्नका लागि तपाईँलाई कति समय लाग्छ हैन, तपाईँले कति पैसा तिर्न पर्छ, त्यो सेवा दिने अधिकारी चाहिँ को, कुन फाँटबाट शाखाबाट सेवा दिइन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ उल्लेख गरेर सबैले देख्ने ठाउँमा राखिएको जुन जानकारी पत्र छ त्यसैलाई हामीले के भनेको त सार्वजनिक सेवा बडापत्र अथवा तपाईँ सबैले बुझ्ने भाषामा नागरिक बडापत्र भनेर हामीले चाहिँ भनेको त्यसलाई है। यो सार्वजनिक निकायले प्रदान गर्ने सेवाहरू आम नागरिकमा सरल र सहज तवरले प्रवाह भई जनताको सूचनाको अधिकारलाई प्रवर्धन गर्ने माध्यम हो भन्छ। यसले के गर्छ त, कुनै पनि व्यक्ति अब कुनै आम कुनै चाहिँ जनता चाहिँ कुनै सरकारी कार्यालयमा सेवा लिन गयो भने उसलाई त्यो सेवा कहाँबाट लिन पाइन्छ भन्ने थाहा हुँदैन उसलाई चाहिँ, अथवा त्यो सेवा कहाँबाट लिनुपर्छ भन्ने उसलाई थाहा हुँदैन र उसको चाहिँ आधा दिन त के हुन्छ त त्यो फाँट खोज्दै त्यो शाखा खोज्दै उसको चाहिँ दिन गइसकेको हुन्छ। त्यसको साटो चाहिँ यदि कुनै पब्लिक सिटिजन चार्टर अथवा नागरिक बडापत्र तपाईँले सरकारी कार्यालय अगाडि राखिदिनु भयो भने अब त्यसको आधारमा चाहिँ उसले के गर्छ त मेरो सेवा चाहिँ कहाँ प्राप्त हुँदो रहेछ भन्ने कुरा उसले मजाले बुझ्ने भयो नि त। उसको समयको बचत पनि हुने भयो अनि सेवा लिन पनि सजिलो हुने भयो, दिन पनि सजिलो हुन्छ फेरि होइन। र यसले चाहिँ जनताको नागरिकको जुन अधिकार छ त्यो अधिकारलाई यसले प्रवर्धन गर्ने काम पनि गर्छ, तपाईँले भन्न सक्नुहुन्छ है। अब यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो त, सरकारका काम कारबाहीहरू पारदर्शी बनाई सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नुका साथै अब चाहिँ सरकारप्रतिको अपनत्वको भावना विकास गर्नु यसको मुख्य उद्देश्य हो। नर्मल्ली यसले के गर्छ, सरकारका काम कारबाहीलाई ट्रान्सपरेन्सी बनाउँछ, किनभने चाहिँ यो कार्यालयबाट कति प्रकारका सेवाहरू चाहिँ पाइन्छन्, त्यो सेवा प्राप्त गर्न के गर्नुपर्छ, कति रकम चाहिँ तिर्नुपर्छ, कसले सेवा दिन्छ भन्ने कुरा स्पष्ट रूपमा जनताले थाहा पाउने भएपछि त अब सरकारका काम कारबाही ट्रान्सपरेन्सी हुने भए, पारदर्शी हुने भए। अनि सोही बमोजिम चाहिँ सरकारले सेवा दियो भने अब चाहिँ सरकारप्रति नागरिकको विश्वास पनि चाहिँ के हुने भयो त अभिवृद्धि हुने भयो, यो सरकार चाहिँ मेरो भन्ने भावनाको चाहिँ विकास हुने भयो र यसको मुख्य उद्देश्य भनेको पनि यही नै हो फेरि है। अनि विश्वमा यसको सुरुवात चाहिँ 1991मा चाहिँ बेलायतका प्रधानमन्त्री जोन मेजरले लिएर आएका थिए भने नेपालमा 2056 सालमा निमुखालाई न्याय र विपन्नलाई आय भन्ने कार्यक्रमसँगै चाहिँ यसको सुरुवात भएको चाहिँ हामी देख्न सक्छौँ। तपाईँले यसको परिचयमा यी कुराहरू लेख्नुहोला है। अब यो सार्वजनिक नागरिक बडापत्र चाहिँ खुला र पारदर्शी सरकारको प्रवर्धन गर्ने माध्यम हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेर भनेको छ। अब यो किन भन्यो, तपाईँले भूमिकामा यसरी लेख्नुहोला, सार्वजनिक सेवा बडापत्रलाई खुला र पारदर्शी सरकारको प्रवर्धन गर्दै सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि गर्ने माध्यमको रूपमा लिनुको कारणहरू दिए बमोजिम छन्। अब किन पुष्टि गर्न पर्यो नि त हैन, किनभने सार्वजनिक सेवा बडापत्रले खुला र पारदर्शी सरकारलाई प्रमोट गर्छ, सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि गर्छ भन्ने कुरालाई हामीले जस्टिफाई त गर्न पर्यो नि। जस्टिफाई गर्ने आधार चाहिँ के त भन्दाखेरि पहिलो आधार चाहिँ के हो त? नागरिकलाई सरल र सहज ढङ्गले सेवा प्रदान गर्ने भएकोले। अब नागरिक बडापत्रको माध्यमबाट आम नागरिकलाई सरल सहज रूपमा सेवा प्रवाह गर्न सकिने भएको हुनाले गर्दा यो के भयो त? यसले खुला र पारदर्शी सरकारलाई प्रमोट गर्ने भयो है। दोस्रोमा रहेको छ सेवाको गुणस्तर र प्रभावकारिता अभिवृद्धि गरेर चाहिँ गर्ने भएको हुनाले तपाईँले भन्न सक्नुहुन्छ सेवा प्रदायक निकाय र सेवाग्राहीको बिचमा सम्बन्धलाई सुधार गर्ने भएकोले, सार्वजनिक सेवामाथि सबैको समान पहुँच चाहिँ सुनिश्चित गर्ने भएकोले, सार्वजनिक कार्यमा खुला र पारदर्शिताको प्रवर्धन गर्ने भएकोले, सार्वजनिक निकायलाई सरकार र समुदायप्रति उत्तरदायी बनाउने, अख्तियार दुरुपयोग र अनियमिततालाई नियन्त्रण गर्ने, सेवा प्रवाहमा देखिएका समस्याको पहिचान गर्ने र त्यसलाई समाधान गर्ने, सङ्गठनको छवि र कार्य सम्पादनलाई सुधार गर्ने, नागरिकमा सूचनाको हकको प्रत्याभूति दिलाउनका साथै सरकारका काम कारबाहीलाई सुशासन मैत्री बनाउने भएको हुनाले गर्दा हामीले यसलाई के भन्छौँ त? यो खुला र पारदर्शी सरकारलाई प्रवर्धन गर्दै सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि गर्ने माध्यम हो भनेर यसरी चाहिँ हामीलाई चाहिँ जस्टिफाई गर्न सक्छौँ फेरि है। अब सरकारका काम कारबाहीलाई खुला र पारदर्शी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन गरी सुशासनको प्रवर्धन गर्नुपर्ने देखिन्छ। तपाईँले यसरी पोजिटिभ तरिकाले यसको निष्कर्ष लेख्नुभयो भने पक्कै पनि राम्रो हुन्छ है। ल, यहाँसम्म तपाईँलाई केही छ भने सोध्नु होला तपाईँले है। के लेख्नु भएको छ? नेपालका कुन कार्यालयबाट सुरु भएको नागरिक बडापत्र? नागरिक बडापत्र तपाईँले सुशासन ऐन 2064 स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि नागरिक बडा, तपाईँले भन्न खोज्नु भएको चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र होला। त्यो सुरुमा चाहिँ 7-8वटा कार्यालयबाट सुरु भएको छ, जहाँ कामको चाप एकदमै बढी हुन्छ, जस्तै भन्सार होइन त, अध्यागमनका कार्यालयहरूमा, मालपोतहरूको कार्यालयहरूबाट भएको देखिन्छ तपाईँले भनेको क्षतिपूर्ति सहितको नागरिक बडापत्र। तर नागरिक बडापत्रको सुरुवात त लगभग चाहिँ 64 सालको ऐनले नै के भन्छ, सबै सरकारी कार्यालयहरूमा चाहिँ अनिवार्य रूपमा लागू गर्नुपर्छ भनेको छ। 56 सालमा चाहिँ केही कार्यालयहरूमा चाहिँ बाट केही अब काठमाडौँ उपत्यका कार्यालयहरूबाट चाहिँ सुरुवात भएको चाहिँ हो त्यो फेरि चाहिँ है। ल, अब क्वेसन नम्बर 5 मा जाऊँ हामी चाहिँ। सङ्घीयता भनेको चाहिँ के हो? सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 अनुसार सङ्घ प्रदेश स्थानीय तह बीचको अन्तर सम्बन्धका आधारहरू के के रहेका छन् लेख्नुहोस् भनेर भनेको छ। यो पनि क्वेसन अलिकति चाहिँ केही ठ्याक्कै कानुन बमोजिमै भएको हुनाले गर्दा अलिकति तपाईँलाई गाह्रो हुनसक्छ यसको अन्तर सम्बन्धका आधारहरू, तर एकदमै छोटो र सजिलो पनि चाहिँ छ फेरि चाहिँ है। अब सङ्घीयता तपाईँ सबैले बुझ्नुभएकै छ। राज्य शक्तिलाई चाहिँ अथवा कुनै पनि देशको राज्य शक्ति भनेको व्यवस्था, विधायकी अधिकार, कार्यकारी अधिकार र न्यायिक अधिकार, यसलाई हामी चाहिँ के भन्छौँ त राज्यको शक्ति भनेर भन्ने गर्छौँ। यो राज्यको शक्ति चाहिँ संविधान अथवा कानुनद्वारा नै दुई वा दुईभन्दा बढी तहको सरकारबाट शासन सञ्चालन गरिने व्यवस्था गरेको छ भने त्यसैलाई हामीले के भन्छौँ त सङ्घीयता भनेर भन्ने गर्छौँ। अब नेपालमा अहिले सङ्घीय शासन प्रणाली लागू भएको छ। यसमा के छ त राज्यको शक्तिलाई दुई वा दुईभन्दा बढी तहको सरकारबाट सञ्चालन गर्ने गरेको छ। इक्जाम्पलको रूपमा हामीले के भन्यौँ त कार्यकारी शक्ति। कार्यकारी शक्ति तपाईँले अहिले हेर्नु भएको छ भने सङ्घमा चाहिँ के छ त प्रधानमन्त्री छ, अन्य मन्त्रीहरू चाहिँ छन्। प्रदेशमा मुख्यमन्त्री छ, अन्य मन्त्रीहरू चाहिँ छन्। अनि स्थानीय तहमा चाहिँ के छन् त गाउँपालिका छ भने चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र अन्य सदस्यहरू छन् भने नगरपालिका छ भने नगरपालिकामा मेयर र उपमेयर सहित अन्य सदस्यहरू रहेका देखिन्छन्। अब यो त के भयो त यो कार्यकारी शक्ति भयो तपाईँको चाहिँ। र देशको दैनिक प्रशासन सञ्चालन चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा यिनीहरूले गर्ने भए। अब विधायकी शक्ति हेर्नुभएको छ भने सङ्घमा व्यवस्थापिका, प्रतिनिधि सभा र राष्ट्रिय सभा छ होइन। अनि प्रदेशमा तपाईँ हेर्नुहुन्छ भने चाहिँ प्रदेश व्यवस्थापिका छ भने स्थानीय तहमा हेर्नुहुन्छ भने गाउँसभा र नगरसभा रहेका छन्। यिनीहरूले चाहिँ कानुन बनाउने काम गर्छ। भन्न खोजेको कुरा के हो त यो राज्यका शक्तिलाई अब के गरियो त दुई वा दुईभन्दा बढी तहका सरकारबाट सञ्चालन गर्ने काम गरियो। यसैलाई हामीले के भनेको त सङ्घीयता भनेर भनेको। यो चाहिँ यो विकेन्द्रीकृत स्वव्यवस्थापनमा आधारित लोकतान्त्रिक र बहुशासकीय अभ्यास हो भन्छ। यो विकेन्द्रीकृत हो किनभने पहिला पहिला बजेट सिंहदरबारले मात्रै बनाउँथ्यो भने अब बजेट के छ त प्रदेशले बनाउँछ होइन, 7वटा प्रदेशले बनाउँछ, 753वटा स्थानीय त निकायहरूले बनाउने भयो नि त। भनेपछि त के भयो विकेन्द्रीकृत त भयो नि। स्वव्यवस्थापनमा आधारित भनेको यिनीहरूको व्यवस्थापन यिनी आफैले गर्ने यिनीहरू चाहिँ। र यो लोकतान्त्रिक र बहुशासकीय एउटा प्र्याक्टिस पनि हो, अभ्यास पनि हो भन्छ। र यो विश्वको शासन व्यवस्थामा विकसित नवीनतम पद्धति हो। विश्वमा अहिले यो सङ्घीयता भन्ने धेरै पुरानो होइन, यो त कमन कन्सेप्ट हो। यो भनेको चाहिँ यो नवीनतम तपाईँको चाहिँ पद्धति पनि हो। एकात्मक शासनका कमी कमजोरीहरूलाई चाहिँ हटाउनका लागि र जनता केन्द्रित शासन व्यवस्था सञ्चालन गर्नका लागि चाहिँ सङ्घीयता चाहिँ आएको देखिन्छ। र यो सङ्घीयतामा शक्ति स्रोत र अधिकारलाई संविधानद्वारा नै तिनवटै तहमा बाँडिएको हुन्छ भने जुन विषय अलग्गै हुन्छन् तिनीहरू त्यस्ता अधिकार प्रयोग गर्नका लागि सम्बन्धित निकाय चाहिँ सार्वभौम हुन्छन् भने जुन साझा अधिकार हुन्छन् ती साझा अधिकारका लागि चाहिँ तिनवटै तहहरूको चाहिँ समझदारीमा, साझेदारीमा, समन्वयमा चाहिँ त्यस्ता अधिकारहरूको चाहिँ प्रयोग गर्ने गरिन्छ। तपाईँले यसरी चाहिँ भन्न सक्नुहुन्छ यो सङ्घीयताको परिचयमा। अब यो सङ्घ प्रदेश स्थानीय तह बीचका आधारहरू चाहिँ के छन्? तपाईँले यो ऐन छुट्टै ऐनमा स्पष्ट लेखिदिएको छ, सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को दफा 3 मा चाहिँ यी तिनवटा तहहरू बीचको आधारहरूको बारेमा चाहिँ लेखिदिएको छ, अन्तर सम्बन्धको आधारहरू चाहिँ भनेर स्पष्ट उल्लेख गरिदिएको छ। अब ती आधारहरू चाहिँ के हुन् हामी यसलाई हेरौँ एकपटक है। पहिलो आधार चाहिँ के हो त? राष्ट्रिय हितका आधारभूत विषयहरू। जुन राष्ट्रलाई चाहिँ हित गर्ने विषय हुन्छ, जुन देशको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता होइन, सार्वभौमिकता, यी कुराहरूमा चाहिँ के हुन्छ त तिनटै तह बिचमा अन्तर्सम्बन्ध हुनुपर्छ भनेको यसले चाहिँ होइन। हामीले अहिले जुन जुन कुराहरू पढ्छौँ नि ती कुराहरूमा तिनवटै निकायहरूको बिचमा अन्तर्सम्बन्ध चाहिँ कायम हुनुपर्छ भन्न खोजेको। अरू कुन कुन आधारमा तिनवटा तह बिचको अन्तर्सम्बन्ध हुने भन्दाखेरि त राष्ट्रिय हितका विषयमा तिनवटा तह बिचमा अन्तर्सम्बन्ध हुनुपर्छ भनेको, एउटाले निर्णय गरेर भएन भन्न खोजेको है। अनि दोस्रोमा यसले के भन्छ? राष्ट्रिय गौरव र एकताको संरक्षण। यो देशको तपाईँको गौरवलाई प्रोटेक्सन गर्न पर्यो, देशको राष्ट्रिय एकतालाई प्रोटेक्सन गर्न पर्यो भने त्यस्तो अवस्थामा तिनवटै निकायको बिचमा अन्तर्सम्बन्ध हुनुपर्छ भन्छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको पालना र कार्यान्वयन गर्नका लागि संविधानमा नै, संविधानको तपाईँको धारा 50 मा हेर्नु भएको छ भने राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरेको छ। 51 मा हेर्नुभयो भने तपाईँले चाहिँ नीतिको व्यवस्थाहरू गरेको छ। त्यसै गरी दायित्वको, राज्यको दायित्वको व्यवस्था गरेको छ 52 मा होइन। अब तपाईँले चाहिँ यी कुराहरूको चाहिँ के गर्ने त प्रभावकारी यी तिनटै निकायले यी नीति, सिद्धान्त र दायित्वको पालना गर्ने कुरामा यी तिनवटा निकाय बिचमा अन्तर्सम्बन्ध हुनुपर्छ भनेको। मौलिक हकको कार्यान्वयन गर्ने कुरामा, त्यसै गरी राष्ट्रिय नीति सम्मान र नीतिको सम्मान र कार्यान्वयनको योगदान दिने सम्बन्धमा, संविधानका व्यवस्थाहरूको समग्रता र यिनीहरूको बिचको कोअर्डिनेसनको कुरामा चाहिँ होइन, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न पर्यो होइन। हामीले चाहिँ सोसियलिस्ट तपाईँको चाहिँ इकोनोमिक सिस्टम तपाईँको चाहिँ निर्माण गर्नका लागि संविधानको अधीनमा रहेर चाहिँ विभिन्न तहका अधिकारहरूको प्रयोग गर्ने कुरामा चाहिँ होइन, नेपालीहरू बिचको समान व्यवहार र सुरक्षा, कानुन, नीति र न्यायिक प्रशासनिक निर्णय कार्यान्वयन गर्ने क्रममा, प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने कुरामा होइन, भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, त्यसै गरी पारस्परिक सहयोग र सहकार्य, समानुपातिक समावेशी र सहभागितामूलक शासन व्यवस्थाको अवलम्बन गर्ने र नागरिकलाई चाहिँ सेवा प्रवाह गर्ने सम्बन्धमा चाहिँ यी तिनवटा निकायको बिचमा चाहिँ अन्तर सम्बन्ध कायम हुनुपर्छ। यी भनेका चाहिँ के हुन् त आधारहरू हुन्। किन हामीलाई अब क्वेसन नम्बर 7 नम्बरमा सोधेको हुनाले गर्दा थोरै बढी लेख्नुपर्ने चाहिँ हुन्छ। र यसको निष्कर्षमा तपाईँले नेपालको शासन प्रणाली सङ्घीयतामा आधारित रहेको हुँदा सङ्घ, प्रदेश, स्थानीय तह बिचमा प्रभावकारी समन्वय कायम गरी संविधानको मर्म बमोजिम शासन सञ्चालन गर्नुपर्ने आजको आवश्यकता रहेको देखिन्छ। तपाईँले यसरी चाहिँ लेख्नुभयो भने यी तिनवटै नेपालले सङ्घीयता अवलम्बन गरेको छ र सङ्घीयतामा तिनवटा तह छन्, ती तिनवटै तहको चाहिँ समन्वयमा संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। तपाईँले लेख्नुभयो भने राम्रै हुन्छ फेरि यहाँसम्म है। ल, क्वेसन नम्बर 6 5 सम्म तपाईँलाई केही छ भने सोध्नु होला, केही छ भने सोध्नुहोस् है। ल, अब हामी अर्कोमा जान्छौँ। लेखा प्रणालीको परिचय दिई एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणालीको बिचमा चाहिँ के फरक रहेको छ भनेर सोधेको छ। यो क्वेसन पनि तपाईँलाई सिम्पल छ, तपाईँले कतिको पढ्नु भएको छ, लेखाको च्याप्टर तपाईँले पढ्नु भएको छ कि पढ्नु भएको छैन? ल, पढ्नु भएको छ भने त्यति धेरै गाह्रो टपिक चाहिँ होइन यो फेरि है। अब लेखा प्रणाली भनेको चाहिँ के हो र अब 2 मार्क्समा लेखा प्रणाली भनेर सोधेको छ र 3 मार्क्समा चाहिँ यो एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली बिचको चाहिँ भिन्नता सोधेको चाहिँ छ फेरि है। अब यो लेखा प्रणाली भनेको चाहिँ के हो, पहिला यसको बारेमा जाौँ हामी है। प्रचलित कानुन बमोजिम सङ्गठनमा भएको आर्थिक कारोबारहरूको पहिचान गरी व्यवस्थित अभिलेख राख्ने, विश्लेषण गर्ने, प्रतिवेदन तयार गर्ने र पृष्ठपोषण प्राप्त गर्ने सम्मको समग्र प्रणालीलाई हामीले के भन्छौँ त? लेखा प्रणाली भनेर भन्ने गर्छौँ। अर्थात् यो के हो भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि, तपाईँले यसरी बुझ्नुहुन्न, तपाईँले कुनै आर्थिक कारोबार चाहिँ गर्नुभयो, त्यो आर्थिक कारोबार गर्दा तपाईँले त्यसको लेखा राख्नुहुन्छ क्या। भनेको मतलब तपाईँले चाहिँ त्यो रकम चाहिँ तपाईँले कहाँ कहाँ कसरी कसरी चाहिँ खर्च गर्नुभयो होइन, त्यसको रेकर्ड राख्नुहुन्छ, त्यसलाई तपाईँले एनालाइसिस गर्नुहुन्छ, त्यसको आधारमा तपाईँले चाहिँ प्रफिट भयो कि लस भयो कि त्यसको रिपोर्ट तपाईँले प्राप्त गर्नुहुन्छ, त्यसलाई फिडब्याक आवश्यक परेको अवस्थामा फिडब्याक दिने कामहरू गर्नुहुन्छ। यसैलाई हामीले के भनेको त? लेखा प्रणाली भनेर भनेको। यो आर्थिक कारोबारको विश्वव्यापी सिद्धान्तका आधारमा आर्थिक कारोबारको सङ्कलन वर्गीकरण गरी कोषवारा भौचर, नगदी किताब, बही खाता तयार गरी संस्थाको वित्तीय विवरण तयार गर्ने काम हो। यसले विभिन्न तपाईँको भौचर, तपाईँले कुनै कारोबार गर्नुभयो, तपाईँसँग बिल हुन्छ, भरपाई हुन्छ होइन, अनि तपाईँले चाहिँ खाता राख्नुभएको चाहिँ हुन्छ। त्यसैलाई हामीले के भनेको त? लेखा प्रणाली भनेर भनेको। र यसको मुख्य उद्देश्य भनेको कुनै पनि कार्यालयको आर्थिक कारोबारलाई चाहिँ ठिकसँग रेकर्ड राख्नु काम हो। यसको मुख्य काम भनेको त्यही हो। कति तपाईँले चाहिँ आम्दानी गर्नुभयो, कति तपाईँले खर्च गर्नुभयो, कुन कुन क्षेत्रमा खर्च गर्नुभयो, कुनबाट आम्दानी गर्नुभयो, त्यो सम्पूर्ण कुराको चाहिँ रेकर्ड राख्ने काम, त्यो रेकर्ड छ, त्यसैलाई हामीले लेखा प्रणाली भनेर भनेको। र यस अन्तर्गत सरकारद्वारा सङ्कलित राजस्व र अन्य आय र सरकारले गरेका सार्वजनिक खर्चका सम्बन्धमा अभिलेख राख्ने, तपाईँले कति आम्दानी भयो, त्यसको तपाईँले कति खर्च गर्नुभयो, त्यसको सम्पूर्ण रेकर्ड राख्ने कामहरू चाहिँ यो लेखा प्रणालीभित्र चाहिँ पर्छ भनेर भन्न खोजेको छ। र यो दुईटाको बिचमा चाहिँ अब लेखा प्रणाली धेरै किसिमका हुन्छन्, त्यो मध्ये एउटा भनेको एउटा एकहोरो लेखा प्रणाली र अर्को भनेको दोहोरो लेखा प्रणाली। अब यो दुईटा बिचको चाहिँ फरक चाहिँ के छ त त्यो हामी हेरौँ है। तपाईँले बुझ्नु भएको छ, एकहोरो लेखा प्रणाली भनेको नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक पक्षको मात्रै हिसाब राख्ने क्या। जस्तै इक्जाम्पलको रूपमा हामी पसलमा सामान किन्न गयो भने चाहिँ हामीले सामान लिएर आउँछौँ, सामान लिएर आउँदाखेरि चाहिँ अब उसले प्रायः उसले डायरीमा टिपेको हुन्छ, तपाईँले कतिको याद गर्नुभएको हुन्छ, हामीलाई दिएको सामान, हामीलाई बेचेको सामानको उसले चाहिँ त्यहाँ डायरीमा टिप्छ। उसले चाहिँ त्यसले कारोबार भयो मानौँ चाहिँ कुनै सामान चाहिँ 200 रुपियाँमा बेच्यो भने उसले त्यहाँ डायरीमा चाहिँ एउटा कुनै सामानको नाम लेख्छ अनि 200 रुपियाँ लेख्छ, त्यो एकहोरो भयो त्यो चाहिँ होइन। तर अब यो त्यसको हामीले किन्दाखेरिको मूल्य र तपाईँको चाहिँ बेच्दाखेरिको चाहिँ मूल्य दुइटैलाई तपाईँको भिडाएर दुइटैलाई तपाईँको दुइटै कुरा चाहिँ को रेकर्ड राख्छ भने त्यो फेरि दोहोरो लेखा प्रणाली हो। त्यहाँ चाहिँ यसले के भन्छ, आर्थिक कारोबारको एकतर्फ मात्र प्रभाव रहने गरी राखिने लेखा प्रणालीलाई हामीले के भन्छौँ त? एकहोरो लेखा प्रणाली भन्छौँ, किनभने यसले एकतर्फको मात्रै रेकर्ड राख्ने भयो क्या। तर आर्थिक कारोबारको दुई पक्षको प्रभावलाई देखाउने गरी अभिलेख राखिन्छ भने त्यसलाई फेरि हामी के भन्छौँ त? दोहोरो लेखा प्रणाली भनेर भन्छौँ। यसले गर्दाखेरि के हुन्छ त? कति चाहिँ इन्कम भयो र कति एक्सपेन्डिचर भयो र त्यो चाहिँ सङ्गठन चाहिँ फाइदामा छ कि नाफामा छ भन्ने कुरा स्पष्ट, त घाटामा छ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ देख्न सजिलो हुन्छ होइन। जस तपाईँले सिद्धान्त त हामी के बुझ्छौँ भन्दाखेरि आर्थिक कारोबारको एकतर्फको मात्र रेकर्ड राख्ने काम गरिन्छ भने एकहोरो लेखा प्रणाली भयो। आर्थिक कारोबारको दुवै पक्षको तपाईँको रेकर्ड राख्ने काम गरिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनेर भन्ने गर्छौँ। एकहोरो लेखा प्रणालीमा यसमा दुई पक्षको असर नपर्ने हुँदा तथ्याङ्क अपुरो हुन्छ, किनभने चाहिँ उसले एक्ज्याक्टली चाहिँ मसँग कति सामान थियो, मैले कतिमा त्यो सामान किनेँ भन्ने कुरा उसले चाहिँ हेर्दैन, मात्र उसले कति मबाट सामान बिक्री भयो भन्ने कुरा मात्रै हेर्ने भयो। त्यही भएर एक्ज्याक्ट तथ्याङ्क चाहिँ आउँदैन फेरि त्यहाँ चाहिँ। तर दोहोरो लेखा प्रणालीमा पूर्ण तथ्याङ्क आउने भयो, किन दुवै पक्षको कारोबार त्यसले राख्ने गर्छ होइन। त्यसै गरी अर्को भनेको यसमा सन्तुलित परीक्षण खाता तयार गर्न नसकिने भएको हुनाले गर्दा गणितीय त्रुटिहरू थाहा पाउन नसकिने भयो र यसमा चाहिँ गणितीय त्रुटि थाहा पाउन सकिन्छ, किनभने त्यहाँ हामी ब्यालेन्स सिट पनि तयार गर्ने गर्छौँ होइन। र यसबाट वासला तयार गर्न नसकिने हुँदा संस्थाको यथार्थ आर्थिक स्थिति चाहिँ आउँदैन होइन। त्यो लेबालिटी के अरे चाहिँ एसेट र तपाईँको चाहिँ के लाइबिलिटिज भनेर भन्छ होइन, दुइटै कुरा तपाईँको चाहिँ थाहा हुन्छ, जसले गर्दा चाहिँ कति चाहिँ आम्दानी खर्च सबै कुराहरूको सम्पत्ति कति थियो, दायित्व कति थियो भन्ने कुरा सबै कुराहरू बुझ्न सजिलो हुन्छ भने यसमा हामी वासला तयार गर्छौँ, जसले गर्दा यसको यथार्थ स्थिति चाहिँ दोहोरो लेखा प्रणालीमा थाहा हुन्छ, तर एकहोरोमा थाहा हुँदैन। भनेको आर्थिक हिनामिना भएको छ भने पत्ता लगाउन सकिँदैन एकहोरो लेखा प्रणालीबाट, तर दोहोरो लेखा प्रणालीबाट चाहिँ आर्थिक कारोबारको हिना भएको हामी सजिलै रूपमा थाहा पाउँछौँ। अनियमितता भएको, चाहिँ चुहावट भएको कुराहरू चाहिँ हामी इजिली रूपमा चाहिँ दोहोरो लेखा प्रणालीबाट थाहा पाउँछौँ भन्न सकिन्छ फेरि है। र अब यसको निष्कर्षमा तपाईँले नेपालको सरकारी लेखा प्रणाली चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित छ र नेपालको लेखा प्रणालीका रूपमा रहेको दुवै लेखा प्रणालीको प्रभावकारी व्यवस्थापन गरी वित्तीय सुशासन कायम गर्नुपर्ने देखिन्छ। तपाईँले लेखा प्रणालीलाई प्रभावकारी बनाएर वित्तीय सुशासन कायम गर्न पर्ने आजको आवश्यकता रहेको देखिन्छ। तपाईँले लेख्न सक्नुहुन्छ निष्कर्षमा यो चाहिँ है। अब त्यसै गरी अर्को रहेको छ सार्वजनिक निकायमा रहेको बेरुजु बढ्नुको कारण चाहिँ के हो? तपाईँले पहिला चाहिँ अब यो बेरुजु बढ्नुको कारण जान्नुभन्दा अगाडि तपाईँले बेरुजु भनेको चाहिँ के हो तपाईँ जान्नुपर्ने हुन्छ है। जस्तै अब तपाईँले हेर्नुभयो भने सरकारी कार्यालयमा चाहिँ बेरुजु प्रति वर्ष बढेको बढै छ। यो जति घट्यो त्यति चाहिँ के हुन्छ, आर्थिक सुशासन अनुशासन चाहिँ कायम हुन्छ। तर बेरुजु जति बढ्छ त्यति त्यो चाहिँ के हो त, समग्र राष्ट्रको लागि पनि राम्रो होइन, त्यो कार्यालयको लागि पनि राम्रो होइन, त्यो कर्मचारीको लागि पनि चाहिँ राम्रो चाहिँ होइन फेरि त्यो चाहिँ होइन। अब त्यसो भए पहिला एकपल्ट बुझौँ कि बेरुजु भनेको चाहिँ के हो त अब है। नर्मल्ली के भन्छ, कानुन बमोजिम रित नपुर्याई गरेको कारोबार हो। अब हामीले चाहिँ रेकर्ड त राख्छौँ, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेको यदि नियत, कर्मचारीको नियत यदि चाहिँ गलत छ भने उसले के गर्छ त भन्दाखेरि फेक तपाईँको डकुमेन्टहरू चाहिँ उसले तयार पारेर चाहिँ लेखा राख्ने काम गर्छ होइन। त्यो के हो त, त्यो त्यसरी राख्दाखेरि चाहिँ उसले कानुन बमोजिम यदि राखेको छैन भने त्योबाट पनि चाहिँ खर्च भएको पैसा चाहिँ बेरुजुमा चाहिँ आउँछ फेरि है। अर्को चाहिँ राख्नुपर्ने लेखा नराखेमा चाहिँ जुन तपाईँको रेकर्ड राख्नुपर्ने कुरा थियो त्यो रेकर्ड राखेन चाहिँ। र बेमनासिब तवरले भनेको चाहिँ आफ्नो उसको इन्टेन्सन नै चाहिँ मालाफाइड इन्टेन्सन छ उसको चाहिँ, भनेको मतलब उसको इन्टेन्सन नै नेगेटिभ प्रकारको इन्टेन्सन छ र त्यही बमोजिम उसले चाहिँ आर्थिक तपाईँको कारोबारहरूलाई चाहिँ मिसम्याच पारेको छ भने त्यस्तो आर्थिक कारोबारलाई हामीले के भन्छौँ त, बेरुजु भनेर भन्ने गर्छौँ। नर्मल्ली यो भनेको रुजु नभएको रकम हो, भनेको कागजात नपुगेको रकम हो, कागजात नपुर्याएर खर्च गरिएको रकम नै चाहिँ के हो त, समग्रमा बेरुजु हो त्यो भनेको चाहिँ है। र यो आर्थिक कारोबारको हिनामिना पनि चाहिँ हो फेरि चाहिँ, यसरी तपाईँले बुझ्नु होला है। र अब बेरुजु किन बढ्दै जान्छ त, बेरुजु बढ्नुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो कारण भनेको चाहिँ बजेटका शीर्षक अनुसार खर्च नगरिनु। तपाईँलाई याद गर्नुभएको छ, जस्तै अब तपाईँले सरकारी कार्यालयमा यदि तपाईँ जागिरे भोलि हुनुभयो भने चाहिँ प्रत्येक शीर्षकको खर्च आएको हुन्छ। जस्तै सवारी मर्मत छुट्टै किसिमको खर्च हुन्छ, IT सम्बन्धी सामानको छुट्टै किसिमको खर्च हुन्छ, मसलन्दको छुट्टै किसिमको खर्च हुन्छ। तर तपाईँले के गर्नुभयो त, मसलन्दको सामान तपाईँले आइटीमा खर्च गर्नुभयो भने त्यहाँ बेरुजु तपाईँ निस्किन्छ फेरि चाहिँ, बुझ्नुभयो नि। खर्च तपाईँले खर्च गर्नु नै भएको, तपाईँले कानुन बमोजिम तपाईँले एकदम स्वच्छ मनसाले नै तपाईँले खर्च गर्नुभएको थियो, तर भइदियो के त, बजेटको एउटा शीर्षकको बजेट तपाईँले अर्को शीर्षकमा खर्च गर्नुभयो भने अब त्यहाँबाट बेरुजु निस्किन्छ फेरि चाहिँ होइन। तपाईँले राम्रै नियतले काम गरेको भए तापनि बेरुजु निस्किन्छ। त्यही भएर बजेटका शीर्षक अनुसार चाहिँ रकम खर्च गरिएन भने बेरुजु आउँछ भनेको पहिलो कुरा चाहिँ है। दोस्रो कुरा के भन्छ, बेरुजु किन बढ्छ त, सरकारी कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुनु, त्यहीभित्रको लेखाको सिस्टम पनि चाहिँ कमजोर हुनु, अथवा तपाईँको आन्तरिक लेखा परीक्षण कार्य राम्रो नहुँदाखेरि पनि सरकारी कार्यालयमा बेरुजु चाहिँ बढेको बढे चाहिँ हुन्छ। दोस्रो कुरा भयो। तेस्रो भनेको आर्थिक गतिविधि खुला र पारदर्शी नहुनु भन्छ क्या। हाम्रो जुन इकोनोमिक ट्रान्ज्याक्सन छ हाम्रो चाहिँ, त्यो जति तपाईँको खुला भयो, जति पारदर्शी भयो, त्यति चाहिँ के हुन्छ, आर्थिक अनियमितता कम हुन्छ, त्यति बेरुजु चाहिँ के हुन्छ त, कम निस्किन्छ। तर हाम्रा आर्थिक गतिविधिहरू, हाम्रा आर्थिक काम कारबारहरू जति बढी गोपनीयता हुन्छ नि, त्यति धेरै चाहिँ के हुन्छ त, भ्रष्टाचार चाहिँ मौलाउँछ, त्यति धेरै के हुन्छ, आर्थिक अनियमितता हुन्छ र त्यति नै मात्रामा चाहिँ के हुन्छ त, बेरुजु चाहिँ बढ्ने हुन्छ। यो अर्को कारण चाहिँ भयो होइन। अनि अर्को रहेको छ आन्तरिक लेखा परीक्षणबाट देखिएका त्रुटिहरू समयमै फर्चेट नगर्नु। तपाईँको प्रत्येक सरकारी कार्यालयमा प्रत्येक 3-3 महिनामा चाहिँ के हुन्छ त, आन्तरिक लेखा परीक्षण चाहिँ हुन्छ होइन। कोलेनिकाबाट चाहिँ प्रत्येक सरकारी कार्यालयमा आन्तरिक लेखा परीक्षण चाहिँ हुन्छ। त्यो आन्तरिक लेखा परीक्षण किन आएको त भन्दाखेरि चाहिँ त्यो सरकारी कार्यालयको चाहिँ आर्थिक कारोबारमा चाहिँ केही त्रुटिहरू देखिएको छ भने त्यो त्रुटिहरू पत्ता लगाउने र त्यो त्रुटिलाई समयमै सुधार गर्नका लागि त्यो आन्तरिक लेखा परीक्षण चाहिँ हुने गर्छ। तर अब चाहिँ त्यो आन्तरिक लेखा परीक्षणले औँल्याएका कमजोरीहरूलाई चाहिँ यदि सुधार गर्न सकिएन, सुधार गर्ने प्रयासै गरिएन भने पनि बेरुजु बढ्छ भनेको है। अर्को सार्वजनिक ऐन र आर्थिक कार्यविधि ऐन तथा अन्य नियमहरूको कार्यान्वयन नगर्नु, त्यो कानुनले भने बमोजिम चाहिँ आर्थिक गतिविधि सञ्चालन गर्न सकिएन, गरिएन भने पनि बेरुजु बढ्छ।
तालुक कार्यालयको अनुगमन र मूल्याङ्कन प्रभावकारी नहुनु। तालुकवाला भनेको माथिल्लो निकायले चाहिँ समय समयमा गर्ने मूल्याङ्कन अनुगमन चाहिँ त्यो प्रभावकारी चाहिँ छैन, कर्मकाण्डी मात्रै रहेको देखिन्छ। लेखा सम्बन्धी जिम्मेवार निकाय र कर्मचारीलाई जवाफदेही र उत्तरदायी बनाउन नसक्नु, यी कारणले गर्दाखेरि के हुन्छ त बेरुजु चाहिँ बढ्दै गएको देखिन्छ। र यसको निष्कर्षमा तपाईँले आर्थिक अनुशासन र भ्रष्टाचार जन्य गतिविधि बढाउने माध्यम बेरुजु भएकोले यसको समयमै निराकरण गरी आर्थिक सुशासन कायम गर्नुपर्ने देखिन्छ। तपाईँले यसरी यसको निष्कर्ष लेख्नुभयो भने ठिकै पनि हुन्छ फेरि है। ल अब अर्कोमा जाउँ हामी। सार्वजनिक निकायले खरिद गर्दा अवलम्बन गर्नुपर्ने विधिहरू चाहिँ के हुन् भनेर सोधेको छ फेरि है। विधिहरू चाहिँ सोधेको छ। नेपालको कुन कार्यालयबाट, होइन यो त अघिको क्वेसन हो क्या हो। पिडिएफ उपलब्ध गराउनु पर्यो भन्नुभएको छ। पिडिएफ चाहिँ तपाईँले पाउनुहुन्छ है, पिडिएफको लागि टेन्सन चाहिँ नलिनु होला। चैतन्यमा नै हिजो नै दिए जस्तो लाग्छ मलाई पिडिएफ चाहिँ। ल अब अर्कोमा जाऊँ हामी। सार्वजनिक निकायले खरिद कार्य गर्दा अवलम्बन गर्नुपर्ने विधिहरू चाहिँ के के हुन् उल्लेख गर्नुहोस् भनेर भने सरकारी कोषमा रहेको चाहिँ रकमले सार्वजनिक कार्यालयलाई आवश्यक पर्ने तपाईँको चाहिँ सामानहरू कानुन बमोजिम गर्नुलाई हामी सार्वजनिक खरिद भनेर भन्छौँ। र यो सार्वजनिक खरिद ऐन 2063 को दफा 8 मा तपाईँले हेर्नु भएको छ भने सार्वजनिक सामान निर्माण कार्य र सेवा सम्बन्धी खरिद गर्नुपर्ने चाहिँ विधि हुन्छ र अर्को परामर्श सेवा खरिद गर्नुपर्ने चाहिँ विधिहरू चाहिँ हुन्छ फेरि है। अब माल सामान निर्माण कार्य र सेवा सम्बन्धी कार्य खरिद गर्दाखेरि चाहिँ कुन कुन विधि प्रयोग गर्नुपर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र भनेको टेन्डर आह्वान चाहिँ गर्ने, इन्टरनेसनल रूपमा चाहिँ इन्टरनेसनली तपाईँको बिड चाहिँ गर्नुपर्ने हुन्छ भन्छ। दोस्रो भनेको राष्ट्रिय स्तरमा खुला बोलपत्र गर्नुपर्ने हुन्छ। अर्को भनेको सिलबन्दी दरबाउ पत्र आह्वान गर्ने जुन 20 लाखसम्मको रकम चाहिँ हुन्छ होइन। अनि अर्को भनेको चाहिँ सोझै खरिद गर्ने भन्ने चाहिँ हुन्छ। यो 1 लाख भन्दा बढी भन्न खोजेको यो चाहिँ 10 लाखसम्म, 10 लाखभन्दा 10 लाखभित्रको कुरा हो। यो चाहिँ सम्मको कुरालाई हामी सोझै खरिद गर्न सक्छौँ। अर्को चाहिँ उपभोक्ता समिति अथवा लाभग्राही समुदायबाट पनि हामी चाहिँ खरिद गर्न सक्छौँ। यसमा 1 करोडसम्मको रकम छ भने त्यस्तो अवस्थामा हामी उपभोक्ता समिति मार्फत पनि हामी खरिद गर्न चाहिँ सक्छौँ। र अर्को अमानतबाट भन्छ, यो भनेको 1 लाखभन्दा चाहिँ कम रकम हो है। र यो सामान्य कार्यालयले किन्ने ज्याला श्रमिकलाई दिने कुराहरू भन्ने हुन्छ, तर यो एकदमै कम चाहिँ हुन्छ। अर्को एकमुष्ट विधि र अर्को बाई एन्ड ब्याक मेथड भन्छ। पुरानो नयाँ चाहिँ लिने, पुरानो दिने। पुरानो सामान चाहिँ दिन्छौँ, त्यसको मूल्य हामी एउटा काउन्ट गर्छौँ र नयाँ सामानको जति मूल्य हो त्यो पुरानो सामान बापत आएको जुन मूल्य हुन्छ त्यसलाई घटाएर अनि जुन हामी पैसा दिन्छौँ र नयाँ सामान चाहिँ लिएर आउने गर्छौँ, त्यसलाई हामी चाहिँ बाई ब्याक मेथड भन्छौँ। जस्तै इक्जाम्पलको रूपमा तपाईँसँग भएको पुरानो मोबाइल तपाईँले के गर्नुहुन्छ त दिएर नयाँ मोबाइल किन्नुहुन्छ नि त, हो सेम त्यही भन्न खोजेको यो चाहिँ। अर्को परामर्श सेवा भन्ने हुन्छ। यसमा चाहिँ हामी एउटा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी टेन्डर आह्वान गरेर गर्छौँ भने कहिलेकाहीँ चाहिँ हामी सोझै खरिद गर्ने कुनै वार्ताको माध्यमबाट पनि चाहिँ खरिद गर्ने गर्छौँ। यसलाई हामीले के भनेको त भन्दाखेरि चाहिँ सार्वजनिक कार्यालयहरूमा चाहिँ हामीले खरिद गर्ने चाहिँ विधिहरू चाहिँ यस्तो दुई प्रकारको विधि चाहिँ हुन्छ भन्न खोजेको तपाईँले भन्न खोजेको यो चाहिँ है। यसको निष्कर्षमा तपाईँले चाहिँ सार्वजनिक सम्पत्तिको सदुपयोग र आर्थिक अनियमितताका क्रियाकलापहरूको नियन्त्रण गर्न बनेको ऐन कानुनको प्रभावकारी कार्यान्वयन गरी सार्वजनिक खरिद कार्यलाई पारदर्शी र खुला बनाउनु पर्ने देखिन्छ। तपाईँले यसरी पोजिटिभ तरिकाले निष्कर्ष चाहिँ लेख्ने प्रयास चाहिँ गर्नुहोला फेरि है। ल अब क्वेसन नम्बर 9 मा जाउँ हामी। लेखा परीक्षणको आवश्यकता औँल्याउँदै आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बिचको चाहिँ भिन्नता चाहिँ के रहेको छ भन्ने क्वेसन चाहिँ हामीलाई सोधेको छ। कसले कमेन्ट गर्नुभएको छ, के लेख्नु भएको छ? अमानत भनेको नर्मल्ली चाहिँ एक महिना 1 लाखभन्दा मुनिको कारोबारहरूलाई चाहिँ हामी कुनै व्यक्तिबाट चाहिँ किन्छौँ भनेपछि त्यसैलाई अमानत भनेर भनेको थियो भनेको चाहिँ है। यो हामीले अब गीतमा सुनेको अमानत जस्तो चाहिँ होइन फेरि यो चाहिँ है। 1 लाखभन्दा मुनिको सामान चाहिँ कुनै हामी पसलेबाट कुनै सप्लायरबाट चाहिँ किन्न सक्छौँ, त्यो पनि एकमुष्ट रूपमा चाहिँ हामी चाहिँ दुई 10-12वटा सामान एकैचोटि किन्न पनि सक्छौँ भने त्यसैलाई हामी चाहिँ अमानत भनेर भनेको यहाँ चाहिँ। अब यो लेखा परीक्षणमा चाहिँ हामी जाउँ। लेखा परीक्षणको आवश्यकता किन पर्छ तपाईँलाई छोटकरीमा चाहिँ मैले भने यसको आवश्यकता तपाईँले अब यो माथिको ट्रेन तपाईँले बुझिसक्नु भएको छ, मैले यसको सिधै आवश्यकतामा प्रवेश गरेँ। किन आवश्यकता पर्छ त लेखा परीक्षणको चाहिँ होइन, हामीलाई 4 मार्क्समा सोधेको छ, हामीले अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ। र आवश्यकता किन पर्यो? अब लेखा प्रणाली र लेखा परीक्षण भन्ने फेरि फरक हुन्छ। तपाईँलाई इक्जाम्पलको रूपमा तपाईँको घरबाट तपाईँको बुवाले तपाईँलाई 10,000 महिनाको तपाईँलाई पठाउनुहुन्छ पैसा चाहिँ। कल्पना गर्नुहोस् कि तपाईँलाई चाहिँ तपाईँको बुवा अथवा आमाले चाहिँ तपाईँलाई मासिक 10,000 पैसा तपाईँलाई चाहिँ पठाउनुहुन्छ। तपाईँ काठमाडौँ अथवा तपाईँ कुनै सहरमा तपाईँ पढ्दै हुनुहुन्छ। अब 10,000 पैसा पठाउनु भएको छ, त्यसमा तपाईँको 2,000 कोठा भाडा होला, 2,000 कलेजको फी होला, 2,000 तपाईँले चाहिँ खानेकुरामा खर्च गर्नुहुन्छ होला, 2,000को तपाईँले मानौँ चाहिँ अन्य कुनै त्यस्तै गरेर तपाईँले जम्मा जम्मी 10,000 तपाईँले पैसा पुर्याउनुहुन्छ। बुझ्नु भएको छ नि? जस्तै कोठा भाडा, त्यसपछि अनि कलेजको फी होला, गाडी भाडा होला, तपाईँले खानेकुरामा खर्च गर्नुपर्ने होला, लत्ता कपडादेखि लिएर यावत कुरामा तपाईँले चाहिँ यस महिनाको तपाईँले 10,000को तपाईँले लेखा राख्नु भएको चाहिँ हुन्छ। तपाईँको बुवाले पठाएको 10,000 तपाईँले कहाँ कहाँ कसरी कसरी खर्च गर्नुभएको राख्नुहुन्छ, होइन? अब तपाईँको बुवा चाहिँ महिनाको अन्तिममा आउनुभयो र आउनुभयो र तपाईँको चाहिँ लेखा हेर्नुभयो, होइन? ताकि उसले कोठा भाडा 2,000 लेखाएको छ भने त्यो 2,000 हो कि होइन त? मानव घरबेटीलाई सोध्नुभयो, मानव 1,500 हो, तर उसले 2,000 लेख्यो भने के भयो त? 500 रुपियाँ त्यहाँ चाहिँ बेरुजो आउने भयो। 500 रुपियाँ त्यहाँ के भयो? हिनामिना भयो, उसले भ्रष्टाचार गरेको देखिन्छ त्यहाँनिर। हो, त्यस्तै हो। सरकारी कार्यालयले आफूले गरेको खर्चलाई चाहिँ एउटा रेकर्डको रूपमा, लेखाको रूपमा राखेको चाहिँ हुन्छ। अब त्यो राखेको लेखा चाहिँ कानुन बमोजिम छ कि छैन त भन्ने कुराको परीक्षण गर्नुलाई हामीले के भनेको त? लेखा परीक्षण भनेर भनेको थियो भनेको चाहिँ है। अब यो किन आवश्यकता पर्छ त भन्दाखेरि वित्तीय विवरणको सत्यता र यथार्थता पुष्टि अथवा प्रमाणित गर्न भनेको मतलब उसले राखेको लेखा चाहिँ अब चाहिँ सही हो कि होइन त, त्यसलाई रुजु गर्न पर्यो, त्यसलाई प्रमाणित गर्न पर्यो, त्यसलाई पुष्टि गर्न पर्यो। त्यसको लागि उसले बिल भरपाईहरू पेस गरेको हुन्छ, होइन? रसिदहरू चाहिँ पेस गरेको हुन्छ। हो, योलाई पुष्टि गर्नु चाहिँ यो कुरा सत्य, आर्थिक विवरण चाहिँ सत्य हो कि होइन भन्ने कुराको पुष्टि गर्नका लागि लेखा परीक्षण चाहिँ गर्नुपर्छ भनेको यसले पहिलो त्यसको लागि आवश्यकता पर्छ भन्छ। लेखाका सम्बन्धमा भएका भुल अथवा त्रुटि पत्ता लगाउनका साथै उक्त भुल तथा त्रुटि सच्याउन र दोहोरिन नदिनका लागि पनि अब मानव कमी कमजोरी त हुन्छन् पक्कै पनि चाहिँ, त्यो कमी कमजोरी पत्ता लगाउन पर्यो र आगामी दिनमा तपाईँको लागि आगामी दिनमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ त्यस्ता भुललाई चाहिँ नदोहोरिन दिनका लागि पनि लेखा परीक्षण गर्नुपर्छ भन्छ। अर्को भनेको सरकारी कार्यालयको आर्थिक कारोबारलाई पारदर्शी र खुला बनाउनका लागि चाहिँ भनेको चाहिँ प्रत्येक सरकारी कार्यालयले चाहिँ आर्थिक कारोबारको रेकर्ड राखेको हुन्छ। त्यो रेकर्डलाई चाहिँ अब ओपनली खुला रूपमा पारदर्शी रूपमा चाहिँ सबै सामु देखाउनका लागि पनि अडिट गरिन्छ भन्न खोजेको यसले चाहिँ है। अनि आर्थिक कारोबारमा हुने अनियमितता र छलकपट भनेको भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्नका लागि लेखा परीक्षण यदि स्ट्रिक्टली भएको छ भने त्यो कार्यालयमा चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापहरू एकदमै नियन्त्रण चाहिँ हुन्छ, त्यहाँ आर्थिक अनियमितता चाहिँ हुन पाउँदैन, त्यसको लागि पनि महत्त्व छ। अनि अर्को भनेको चाहिँ वित्तीय विवरणलाई प्रमाणित र पुष्ट्याइ गर्न, त्यो त नर्मली हामीले माथि पनि भनिसकेका छौँ। सार्वजनिक सम्पत्तिको संरक्षण, सम्वर्धन र सुरक्षा गर्न, सार्वजनिक निकायलाई नागरिकप्रति जवाफदेही बनाउन, आर्थिक प्रशासन र समग्र व्यवस्थापनलाई सबल बनाउन चाहिँ सङ्गठनको प्रभावकारिता अभिवृद्धि गरी गुड गभर्नेन्स चाहिँ कायम गर्न अर्थात् वित्तीय सुशासन कायम गर्नका लागि पनि चाहिँ लेखा परीक्षण चाहिँ गर्नै पर्छ भन्ने कुरा हो। अब त्यसो भए दुईटा लेखा परीक्षण हुन्छ, हामी सबैले बुझेकै छौँ। एउटा भनेको आन्तरिक लेखा परीक्षण, अर्को भनेको अन्तिम लेखा परीक्षण। अन्तिम लेखा परीक्षण गर्नका लागि चाहिँ नेपालको संविधानमा नै चाहिँ संविधानको तपाईँको चाहिँ धारा भाग 22 मा चाहिँ महालेखा परीक्षकको व्यवस्था गरेको छ। यो नर्मल्ली हामीले बुझेकै छौँ। र आन्तरिक लेखा परीक्षण गर्नका लागि चाहिँ प्रत्येक जिल्लामा कोलेनिका हुन्छन्, कोलेनिकाको माताहतमा चाहिँ अथवा कोलेनिकाले चाहिँ प्रत्येक 3-3 4-4 महिनामा चाहिँ के गर्छ त भन्दा चाहिँ प्रत्येक सरकारी कार्यालयको चाहिँ अडिट गर्ने काम गर्छ र त्यसलाई हामीले के भन्छौँ त आन्तरिक लेखा परीक्षण भनेर भन्ने गर्छौँ हामी चाहिँ है। अब स्पष्ट के चाहिँ हो त एक्चुअली हामी हेरौँ है। सङ्गठनभित्रकै कर्मचारीद्वारा विभाग स्तरमा आर्थिक कारोबारको जाँच गर्ने कार्य नै आन्तरिक लेखा परीक्षण हो। जस्तै मानौँ कोलेनिकाले गर्छ, सङ्गठनभित्रकै कर्मचारी हुन्, तिनीहरूले सरकारी कार्यालयको आर्थिक कारोबारको चाहिँ जाँच गर्ने काम गर्छन् र सङ्गठनको आर्थिक विवरण तत्सम्बन्धी लेखा तथा प्रमाणित कागजात स्वतन्त्र निकायबाट गर्ने। स्वतन्त्र निकाय भनेको महालेखा परीक्षक, जसलाई हामी संवैधानिक निकायको रूपमा व्यवस्था गरेका छौँ नेपालको वर्तमान संविधानमा चाहिँ। र त्यसले चाहिँ कुनै पनि सङ्गठनको वित्तीय कारोबारको अन्तिम रूपमा लेखा परीक्षण गर्छ, होइन, त्यो निकायले गर्छ भने त्यसैलाई हामीले चाहिँ के भनेको त बाह्य अथवा अन्तिम लेखा परीक्षण भनेर भनेको त्यसलाई हामीले।
आन्तरिक लेखा आधार प्रदान गर्ने गर्छ भन्ने कुरा हामी बुझ्छौँ हामी चाहिँ। र अन्तिम लेखा परीक्षणले आन्तरिक लेखा परीक्षणलाई मान्य बनाउने भयो, भ्यालिड गर्ने भयो। अब आन्तरिक लेखा परीक्षण बमोजिम चाहिँ यदि अन्तिम लेखा परीक्षण भयो भने त अब आन्तरिक लेखा परीक्षण त ठिक छ भन्ने कुरा देखाउने भयो नि त। त्यही भन्न खोजेको यो व्यवस्थापनको सहयोगी हो, त्यसैले पूर्ण रूपमा स्वतन्त्र नहुन सक्छ, किनभने सङ्गठनभित्रकै कर्मचारीबाट चाहिँ सरकारी कार्यालयहरूको लेखा परीक्षण गर्ने भएको हुनाले गर्दा यो चाहिँ स्वतन्त्र नहुन सक्छ। तर चाहिँ अन्तिम लेखा परीक्षण लगभग के हुन्छ, स्वतन्त्र हुन्छ, किनभने यो स्वतन्त्र संवैधानिक निकायले सरकारी कार्यालयको लेखा परीक्षण गर्ने हो यो चाहिँ भनेको होइन। अनि अर्को रहेको छ यो आन्तरिक लेखा परीक्षण भनेको चाहिँ नियमित कार्य हो, 3 महिना 4-4 महिनाको अवधिमा चाहिँ हुन्छ भने चाहिँ अन्तिम लेखा परीक्षण चाहिँ के हो त हरेक आर्थिक वर्षको चाहिँ समाप्तिपछि मात्र चाहिँ हुने गर्छ। र आन्तरिक लेखा परीक्षणको काम कर्तव्य चाहिँ आन्तरिक व्यवस्थापन गर्छ भने अब यो अन्तिम लेखा परीक्षण गर्ने जुन महालेखा परीक्षकको काम कर्तव्य हुन्छ त्यो संविधानद्वारा नै व्यवस्था गरिएको चाहिँ हुन्छ। आन्तरिक लेखा परीक्षण जिल्ला स्थित कोली निकायले चाहिँ गर्ने गर्छ भने अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्छ। यसमा त कुनै तपाईँलाई डाउटै छैन फेरि होइन। निष्कर्षमा तपाईँले सार्वजनिक निकायमा हुने गरेका आर्थिक गतिविधिलाई चाहिँ खुला र पारदर्शिता कायम गरी वित्तीय अनुशासन कायम गर्नु दुवै लेखा प्रणालीको मुख्य उद्देश्य रहेको देखिन्छ। तपाईँले लेख्नुभयो भने ठिकै पनि हुन्छ। र अब क्वेसन नम्बर 10 मा चाहिँ मूल्य अभिवृद्धि कर भनेको चाहिँ के हो, नेपालमा मूल्य अभिवृद्धि कर सम्बन्धी देखिएका समस्या र समाधानका उपायहरू के हुन् भनेर सोधेको छ तपाईँलाई। यो क्वेसन पनि एकदमै सजिलो, एक्ज्याक्ट क्वेसन पनि छ, सजिलो पनि चाहिँ छ। अब यो मूल्य अभिवृद्धि कर भनेको चाहिँ के हो त, यसको बारेमा चाहिँ हेरौँ है। मूल्य अभिवृद्धि कर भनेको चाहिँ के हो हेरौँ। वस्तु तथा सेवाको मूल्य वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने करलाई हामी चाहिँ मूल्य अभिवृद्धि कर भनिन्छ भन्छ। कुनै पनि वस्तु तथा सेवाको जब मूल्य वृद्धि भयो त्यो मूल्य वृद्धि हुँदा लाग्ने जुन कर छ त्यही करलाई हामीले के भनेको त मूल्य अभिवृद्धि कर भनेर भन्छौँ। यो चाहिँ बिक्री करको सुधारिएको रूप हो भन्छ र यो वस्तु तथा सेवाको खरिद मूल्य र बिक्री मूल्य बिचको अन्तरमा लाग्ने कर हो। तपाईँले कुनै सामान किन्नुभयो, त्यो सामान चाहिँ बेच्दाखेरि चाहिँ जति मूल्य बढेको छ नि हो त्यो बढेको मूल्यमा चाहिँ लाग्ने जुन कर छ त्यही करलाई हामीले के भनेको त मूल्य अभिवृद्धि कर भनेर भनेको यसलाई है। नेपालमा मूल्य अभिवृद्धि करलाई राजस्वको प्रमुख आधारको रूपमा लिइन्छ र नेपालमा यसको सुरुवात चाहिँ 2054 साल मङ्सिर 1 गते भएको देखिन्छ र त्यही दिनबाट नेपालमा चाहिँ कर दिवस पनि मनाउन सुरु गरेको हो। यो स्वयं कर निर्धारण प्रणालीमा आधारित छ, जसअनुसार करदाताले आफ्नो कारोबारको आफै अभिलेख राख्ने, आफै कर निर्धारण गर्ने र आफै कर जम्मा गर्ने अवस्था यो कसैले पनि भन्दैन यो कुरामा चाहिँ। र यसको मुख्य उद्देश्य भनेको राजस्व चुहावट चाहिँ कन्ट्रोल गर्ने र राजस्व सङ्कलन चाहिँ वृद्धि गर्नु नै के हो त यसको मुख्य उद्देश्य तपाईँले लेख्न सक्नुहुन्छ। मूल्य अभिवृद्धि करका चाहिँ केही समस्याहरू पनि छन्। सिधै हामी समस्यामा जाऊँ, जस्तै भन्सार बिन्दुमा न्यून बिजोगीकरण हुनु, बिल बिजोग लेख्ने परिपाटी प्रभावकारी नहुनु, अत्यधिक छुटका वस्तुहरूमा चाहिँ सेवा बढी दिनु भन्ने छ, करदाताको प्रोफाइल तयार गर्न नसक्नु, अनलाइन कारोबारलाई विस्तार गर्न नसक्नु होइन, त्यसै गरी नीतिगत अस्थिरता बढ्दै जानु र स्वनियन्त्रण प्रणाली पनि चाहिँ स्वनियन्त्रण भनेको तपाईँको अटोमेटिक तपाईँको जुन चाहिँ मूल्य वृद्धिमा लाग्ने करको जुन तपाईँको जुन सिस्टम छ त्यो सिस्टम पनि आफैमा तपाईँको चाहिँ कमजोर हुनु र त्यस्तो प्रकारको सिस्टमको विकास चाहिँ नहुनु पनि चाहिँ आफैमा चाहिँ के हो यसका कमजोरी हुन्। अब ठ्याक्कै यसलाई उल्टाएको मात्रै यो समाधानको उपाय हो। भन्सार बिन्दुमा मालवस्तुको यथार्थ घोषणा गर्ने, बिल बिजोग लिने परिपाटीको विकास गर्ने, छुटका वस्तु र सेवाको मात्रा घटाउने, बजार अनुगमनलाई वस्तुगत र सूचकमा आधारित बनाउने, करदाताको प्रोफाइल तयार गरी चाहिँ वेल बिहेभ गर्ने भन्छ, अनलाइन कारोबारलाई सकेसम्म चाहिँ अनिवार्य बनाउने र नीतिगत स्थिरता कायम गर्ने भन्ने कुरा रहेको छ। यी चाहिँ यसका चाहिँ समाधानका उपाय हुन्। र यसको निष्कर्षमा कर प्रणालीलाई आधुनिक, वैज्ञानिक, सक्षम, सुदृढ र अन्तर्राष्ट्रिय स्तरको बनाउन मूल्य अभिवृद्धि कर प्रणालीमा देखिएका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ समाधान गर्नुपर्ने चाहिँ देखिन्छ भनेर तपाईँले निष्कर्षमा चाहिँ लेख्ने गर्नु। ल यहाँसम्म तपाईँलाई चाहिँ केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ है। ल केही छ भने सोध्नु यहाँसम्म, छैन भने चाहिँ हामी अगाडि बढ्छौँ है। ल अब अर्कोमा जाउँ, केही भयो जस्तो लागेन, ध्यान दिएर मजाले सुन्नु भएको छ। ल ठिक छ। ल अब कानुन भन्नाले चाहिँ के बुझिन्छ, यो अन्तिम खण्ड हो यो चाहिँ।
र कानुनका प्रमुख स्रोतहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर सोधेको छ। र तपाईँले यदि चाहिँ यो अन्तिम पाटो पढ्नु भएको छ भने यो पनि त्यति धेरै गाह्रो चाहिँ खण्ड चाहिँ छैन। कानुनका कुराहरू चाहिँ केही अब भित्रका पाटो त पक्कै पनि हामीलाई अलिकति कन्फ्युजिङ त छ पक्कै पनि, तर सैद्धान्तिक कुराहरूमा चाहिँ त्यति धेरै गाह्रो भएको चाहिँ टपिक चाहिँ छैन। र क्वेसन पनि सिम्पल क्वेसन सोधेको छ, कानुनको परिचय सोधेको छ र कानुनका स्रोतहरू चाहिँ के के हुन् उल्लेख गर्नुहोस् भन्ने कुरा सोधेको छ है। नर्मली तपाईँले कानुन भन्ने कुरा के बुझ्नुहुन्छ त भन्दाखेरि चाहिँ राज्यको सर्वोच्च निकायबाट चाहिँ निर्माण गरिएको तपाईँको नीति, नियम, विधानलाई हामीले के भनेको त भन्दाखेरि कानुन भनेको। र कानुन किन बनाइन्छ भन्दाखेरि देश तथा जनताको चाहिँ सर्वाङ्गीण हित गर्नका लागि, देशमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन कायम गर्नका लागि चाहिँ कानुन बनाइन्छ। यसमा तपाईँलाई डाउटै छैन होइन। अब यही कुरालाई तपाईँले मिलाएर लेख्ने हो, यहाँ चाहिँ केही गाह्रो छैन यसमा चाहिँ। जस्तै यहाँनिर हेर्नुहोस् त, के हो त कानुन भनेको चाहिँ देश र जनताको सर्वाङ्गीण हितका लागि राज्यले अवलम्बन र लागू गरेका नियमहरूको सङ्ग्रह नै के हो त कानुन हो भनेर भनेको छ। त्यो कानुन कसको लागि बनाइन्छ त? देशको लागि बनाइन्छ। कानुन कसको बनाइन्छ? जनताको लागि बनाइन्छ। देशको समृद्ध, सुख, शान्ति, स्तर उन्नति, सबलीकरण, सुदृढीकरणका लागि चाहिँ कानुन बनाइन्छ भने जनताको जीवनस्तरलाई सरल सहज बनाउनका लागि चाहिँ, जनतालाई शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नका लागि चाहिँ कानुन निर्माण गरिन्छ। र यो कानुन भन्ने कुरा फेरि के हो त? यो चाहिँ निश्चित तपाईँको स्पेसिफाई, तपाईँको यो भनेको एउटा तपाईँको जेनेरिक टर्म हो। त्यो कानुनभित्र चाहिँ संविधान पर्छ, कानुनभित्र ऐन नियमावली पर्छ, इभन तपाईँको बजेट पर्छ, आवधिक योजनाहरू पर्छन्, वार्षिक नीति तथा कार्यक्रमहरू पर्छन्। यो सबैको समग्र स्वरूप, यो सबैको समग्र स्वरूपलाई हामीले के भन्ने गर्छौँ त भन्दाखेरि कानुन भनेर भन्ने गर्छौँ। यो एक आदेश हो जसले व्यक्तिलाई कुनै काम गर्न अथवा नगर्न बाध्य गराउँछ। कानुन तपाईँले हेर्नुभएको छ भने यो काम गर भन्छ, यो काम नगर। जस्तै इक्जाम्पलको रूपमा समाजमा शान्ति सुव्यवस्था कायम गर भन्छ नि त, तर चोरी, हत्या, हिंसा, बलात्कारजन्य क्रियाकलाप नगर भन्छ नि त। त्यही भएर यो एउटा यस्तो प्रकारको आदेश हो जसले कुनै पनि व्यक्तिलाई कुनै काम गर्न अथवा नगर्नका लागि चाहिँ बाध्य गराउँछ। गर भनेको काम गरिएन भने पनि चाहिँ सजाय, दण्ड सजाय भोग्नुपर्छ। नगर भनेको काम चाहिँ गरियो भने पनि चाहिँ सजाय चाहिँ भोग्नुपर्ने चाहिँ हुन्छ फेरि, होइन? यो शासकलाई निरङ्कुश हुनबाट चाहिँ रोक्ने, यसले चाहिँ सरकारलाई निरङ्कुश हुन दिँदैन। पीडकलाई चाहिँ तपाईँको दण्ड सजाय दिने र पीडितका हक अधिकारलाई चाहिँ संरक्षण गर्ने र समाजमा सामाजिक र सदाचार र नैतिकता कायम गर्ने पनि माध्यम हो भन्छ। र कानुन शासकद्वारा शासन सञ्चालन गर्ने औजार हो जुन जनताद्वारा जनताकै हितका लागि चाहिँ निर्माण गरिने चाहिँ आदर्श समाज निर्माणको महत्त्वपूर्ण तत्त्व भन्छ। र यसको उत्पत्ति तपाईँ हेर्नुहुन्छ भने चाहिँ समाजको उत्पत्ति भएदेखि नै के भएको छ त कानुनको उत्पत्ति भएको चाहिँ हामी देख्न सक्छौँ। फेरि चाहिँ केही कमेन्ट गर्नुभएको छ? सर हजुरले पढाउनु पर्यो अब अनलाइनमा हामीलाई भन्नुभएको छ। मैले अनलाइन भन्दा पनि भौतिक क्लासमै पढाइरहेको छु। तपाईँले चाहिँ कतिको हुन त खरिदारमा त छैन मेरो क्लास चाहिँ, मेरो सुब्बालाई हेरिरहेको छु। हुन त राम्रो राम्रो सरहरू, सर हजुरले सानोलाई कहाँ पढाउनु हुँदैन रे? त्यस्तो होइन हजुर, त्यस्तो होइन, त्यस्तो होइन, पढाउँछु त त्यस्तो भन्न मिलेन हजुरले चाहिँ। ल ठिकै छ, मलाई भन्नु न, म चाहिँ त्यहाँ कुराकानी राख्नु होला, म क्लास लिन आउँला तपाईँहरूको चाहिँ है। त्यहाँ चाहिँ हाम्रो योगेश सरलाई चाहिँ तपाईँहरूले भन्नु होला, अनि त्यहाँ क्लास लिन चाहिँ आइन्छ। ल अब हामी कानुनका स्रोतहरूमा जाउँ। कानुनको परिचय तपाईँले यति लेखेपछि पुग्छ एक्जाममा, तपाईँले धेरै लेख्न पनि तपाईँले पर्दैन है। ल अब कानुनका स्रोतहरूमा चाहिँ जाउँ हामी चाहिँ। केलाई भनिन्छ? तपाईँले चाहिँ मानौँ चाहिँ नदीका स्रोतहरू, पानीका स्रोतहरू भन्यो भने तपाईँले के भन्नुहुन्छ? नदी भन्नुहुन्छ, ताल तलैयाहरू भन्नुहुन्छ, कुवाहरू भन्नुहुन्छ होइन, त्यही होइन, सिमसार क्षेत्रहरू भन्नुहुन्छ। यो चाहिँ के भयो त? नदीका स्रोतहरू चाहिँ, पानीका स्रोतहरू भयो। त्यस्तै गरी तपाईँले कानुनका स्रोत भनेको चाहिँ के हो त? जहाँबाट कानुनको उत्पत्ति हुन्छ, जहाँबाट कानुनले वैधानिकता प्राप्त गर्छ नि, त्यसैलाई हामीले के भनेको त? कानुनका स्रोतहरू भनेको। सिम्पल छ, कानुन जन्मिने ठाउँ, कानुनको उद्गम स्थल अथवा कानुनलाई वैधानिकता दिने जुन निकाय छ, यसैलाई हामीले के भनेको त? कानुनका स्रोतहरू भनेर भनेको हामीले। एकदम सिम्पल तरिकाले तपाईँले बुझ्नु होला। कानुन निर्माण प्रक्रिया सबै ठाउँमा चाहिँ एकनासको नभएर देश, काल र परिस्थिति अनुसार फरक फरक हुने गर्छ। तपाईँले पनि थाहा पाउनु भएको छ, कुनै समयमा चाहिँ होइन प्रथा परम्परालाई चाहिँ एकदमै राज्यको महत्त्वपूर्ण कानुनको रूपमा लिने गरिन्थ्यो। तर अब त्यही प्रथा परम्परालाई अहिले चाहिँ राज्यको कम तपाईँको चाहिँ महत्त्वपूर्ण कानुनको रूपमा लिने गरिन्छ। कुनै समयमा कानुन तपाईँको राजाले बनाउँथे भने, कुनै समयमा राणा प्रधानमन्त्रीहरूले बनाउँथे भने अहिले कानुन जनताले बनाउँछ नि त। त्यही भएर यो कानुन निर्माण प्रक्रिया भन्ने कुरा चाहिँ यो देश परिस्थिति अनुसार चाहिँ के हुन्छ त, फरक फरक चाहिँ हुन्छ। कुनै कानुन चाहिँ व्यवस्थापिकाद्वारा बनाइन्छ भनेको व्यवस्थापिका संसदद्वारा चाहिँ बनाइन्छ भने कुनै कानुन चाहिँ अदालतले बनाउँछ, जसलाई हामी नजिर पनि भन्ने गर्छौँ, र कुनै कानुनहरू चाहिँ प्रथा परम्पराबाट पनि चाहिँ बनाइने गर्छ। यसलाई हामीले के भनेको त कानुनका स्रोत भनेको। नर्मल्ली दुईटा स्रोत चाहिँ हुन्छ, एउटा भनेको चाहिँ प्राथमिक स्रोत र अर्को भनेको द्वितीय स्रोत अथवा गौण स्रोत भनेर भन्ने गर्छौँ। प्राथमिक स्रोत अन्तर्गत पर्ने कानुनहरू के हुन्छन् त बाध्यात्मक किसिमका हुन्छन्, यिनीहरू पालना गर्नै पर्छ। तर द्वितीय स्रोतभित्र पर्ने कानुनहरू चाहिँ के हुन्छन् त अनुनयात्मक चाहिँ हुन्छन्, त्यो पालना गर्दा चाहिँ राम्रो, तर पालना गर्नै पर्छ भन्ने चाहिँ छैन फेरि है, त्यस्तो हुन्छ। तपाईँले प्राथमिक स्रोतमा हेर्नुभयो भने विधान, नजिरहरू, प्रथा र परम्परा, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू चाहिँ यो प्राथमिकभित्र पर्छ भने द्वितीयभित्र चाहिँ कानुनविदका लेख रचना, विदेशी अदालतका निर्णयहरू चाहिँ, विशेषज्ञको राय, कानुनविदका विचारहरू, ऐतिहासिक दस्तावेज, सम्प्रतिज्ञा अनि धर्मग्रन्थ र स्मृति ग्रन्थहरू हुन्छन्। यिनीहरूलाई हामी द्वितीयमा मान्छौँ। तपाईँले संविधानलाई पनि कानुनको स्रोतको रूपमा लिनुभएको छ भने चाहिँ संविधान कानुन चाहिँ हो, तर कानुनको स्रोत चाहिँ होइन। संविधान चाहिँ यही विधानभित्र चाहिँ पर्छ। तपाईँले यसरी बुझ्नु होला तपाईँहरूले है। ल अब हामी अगाडि बढौँ। यसको चाहिँ निष्कर्षमा कानुनको प्रभावकारी कार्यान्वयन गरी विधिको शासनको आधारमा दण्डहीनताको अन्त्य गर्नु आजको आवश्यकता रहेको देखिन्छ। तपाईँहरूले निष्कर्षमा लेख्नुहोला। अब क्वेसन नम्बर 12 मा जाउँ हामी। अभियोग पत्रको अर्थ स्पष्ट पार्दै अभियोग पत्रमा खुलाउनु पर्ने कुराहरू चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। यो पनि एकदमै सजिलो छ। अभियोग पत्र भनेको नै आरोप पत्र हो हैन। कुनै पनि मुद्दा मामिलाको अनुसन्धान प्रहरीले गरिसकेपछि सरकारी वकिलले चाहिँ प्रहरीले गरेको अनुसन्धानको आधारमा चाहिँ उक्त व्यक्तिले गरेको अपराध र त्यो अपराध बमोजिम उसलाई हुनुपर्ने सजायको मागसहित चाहिँ अदालतमा पेश गरेको जुन लिखत छ, जुन डकुमेन्ट छ, त्यसैले हामीले के भनेको त अभियोग पत्र भनेर भनेको त्यसलाई हामीले है। बुझ्नु भएको छ नि? ल सर हजुरले खरिदारलाई नि पढाइदिनु पर्यो सर भन्नुभएको छ। ठिक छ, ठिक छ। त्यहाँ तपाईँले त्यो चैतन्यमा हाम्रो योगेश सरलाई चाहिँ कुरा राख्नु होला है। ल पिडिएफ पनि पाइन्छ है दिपा म्याम, टेन्सन नलिनुहोस्। ल ल अगाडि जान्छौँ हामी चाहिँ अभियोग पत्रको परिचयमा जाऊँ है। ठिक छ। अब यो अभियोग पत्र भनेको तपाईँलाई अघि पनि मैले भने नि, जस्तै माने इक्जाम्पलको रूपमा कुनै ठाउँमा चाहिँ के भयो त घटना भयो चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई ल खुकुरी प्रहार गरेर मारिदियो अरे चाहिँ होइन। अब त्यस्तो अवस्थामा चाहिँ त्यहाँ के हुन्छ, प्रहरी आएर त्यहाँ चाहिँ इन्भेस्टिगेसन चाहिँ गर्छ, अनुसन्धान गर्ने गर्छ प्रहरी आएर चाहिँ। अब प्रहरीले अनुसन्धान गर्दै गर्दा चाहिँ त्यो व्यक्तिले अर्को व्यक्तिलाई जुन मारेको छ त्यो मारेको चाहिँ कसरी मार्यो, के मार्यो, कुन हतियार प्रयोग गरेर मार्यो, यसको इन्टेन्सन, मार्ने इन्टेन्सन थियो कि थिएन, सबै कुराको चाहिँ अनुसन्धान गर्छ र उसले सरकारी वकिललाई चाहिँ त्यसको प्रतिवेदन चाहिँ दिन्छ। त्यही प्रतिवेदनका आधारमा चाहिँ सरकारी वकिलले चाहिँ यो व्यक्तिले चाहिँ गरेको कार्य चाहिँ यो कानुन विपरीत हो र यसलाई यति सजाय चाहिँ हुनुपर्छ भनेर जुन त्यो लिखित जुन डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ उसले तयार पार्छ। त्यही डकुमेन्टलाई हामीले के भनेको त अभियोग पत्र भनेर भनेको यसले चाहिँ है। सिम्पल हेर्नुहोस्, त्यसले के भन्छ, अनुसन्धानबाट सङ्कलित सबुत प्रमाणका आधारमा अभियुक्तलाई सजायको माग दाबीसहित अदालत तथा न्यायिक निकायसम्म चाहिँ मुद्दा दायर गर्ने कानुनी लिखतलाई हामी के भन्छौँ त अभियोग पत्र भन्छौँ। र यो चाहिँ कसुर भनेको अपराध भनेको यो कसुर गरे बापत लगाएको आरोप पत्र। कुनै व्यक्तिले अपराध गर्यो भने त्यो अपराधलाई चाहिँ प्रमाणित गर्ने चाहिँ र त्यो अपराध गर्ने व्यक्तिलाई लगाएको चाहिँ के हो त आरोप हो भनेर भन्छ। र यो अभियुक्तलाई दण्ड सजायको मागसहित दायर गरिन्छ। यहाँ अभियुक्त किन भनियो भन्दाखेरि चाहिँ अदालतले यसलाई प्रमाणित गरेको छैन। जब अदालतले यो व्यक्तिलाई चाहिँ दोषी हो भन्ने कुरा प्रमाणित गर्छ तब त्यसलाई चाहिँ अपराधी भनिन्छ हैन। त्योभन्दा अगाडि त्यसलाई अभियुक्त भनिन्छ। अभियुक्त भनेको अभियोग लागेको व्यक्ति, आरोप लागेको व्यक्तिलाई हामी चाहिँ अभियुक्त भनेर भनेको त्यसलाई फेरि है।
मुद्दाको अनुसन्धानपछि अभियुक्त उप मुद्दा चल्ने पर्याप्त प्रमाण देखिएमा सरकारी वकिलले अभियुक्तको विवरण, निजले गरेको कसुर, हुनुपर्ने सजाय र सोको पुष्ट्याइ हुने कारण समेत उल्लेख गरेर तोकिएको म्यादभित्र अदालत समक्ष अभियोग पत्र पेश गर्ने गर्छ। त्यहाँ के के लेख्छ त? यसलाई किन मुद्दा चलाउनु पर्यो होइन, मुद्दा चलाउनुको कारण चाहिँ के हो, त्यो व्यक्तिले के कस्तो कसुर भनेको अपराध गर्यो, त्यो अपराध गरे बापत उसलाई सजाय चाहिँ तपाईँको चाहिँ कति हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो अभियोग पत्रमा लेखेको हुन्छ। र अभियोग पढ्न प्रक्रियाको औपचारिक सुरुवात गर्ने लिखत हो। अभियोग दर्तापछि मात्रै के हुन्छ त अदालतको चाहिँ मुद्दाको काम कारवाही अगाडि हुन्छ। अब अदालतमा अभियोग पत्र नआएसम्म क्रिमिनल एक्टिभिटी सम्बन्धी कुनै पनि काम चाहिँ हुँदैन भन्न खोजेको है। अब अभियोग पत्रमा खुलाउनु पर्ने विषयहरू चाहिँ के हुन् त भन्दाखेरि अभियुक्त भनेको त्यो आरोप लागेको व्यक्तिको पुरा नाम, थर, ठेगाना, उसको हुलिया, उमेर, पेसा, अभियुक्तको नाम, आमा पत्नीको नाम चाहिँ के हो होइन, उसले कुन ठाउँमा, कुन गाउँपालिका, नगरपालिकामा कहाँ बसोबास गर्छ, उसको वडा नम्बर कति हो, गाउँ के हो, टोल के हो, सबै कुरा पर्छ। अभियुक्तको वास्तविक पहिचान हुने विवरण चाहिँ के हो, निजको फोटो, राहदानीहरू, नागरिकताहरू होइन, ड्राइभिङ लाइसेन्सका कुराहरू चाहिँ त्यहाँ त्यसको प्रतिलिपि राख्नुपर्ने चाहिँ हुन्छ। अभियुक्तको भएसको दुवै हातको चाहिँ चोर औँलाको छाप भनेको तपाईँको थम चाहिन्छ उसको चाहिँ। अरूको घरमा डेरा गरेर बसेको छ भने घरधनीको नाम चाहिँ के हो त्यो कुरा पनि खुलाउनुपर्छ। कसुरसँग सम्बन्धित तपाईँको सूचनाको बेहोरा चाहिँ के हो, कसले सूचना दिएको, प्रहरी आफै गएर थाहा पाएको हो कि कुनैले सूचना दिएको हो कि त्यो कुरा उल्लेख गर्नुपर्छ। कसुर सम्बन्धी विवरण, कसुर भनेको त्यो अपराध चाहिँ, त्यो घटना चाहिँ के घटेको थियो त, त्यो सब सम्पूर्ण कुरा त्यो होइन, त्यसको चार किल्ला तपाईँको चाहिँ खोलेर त्यसभित्र के के कसुरहरू भएको थियो, के के घटना भएको थियो त्यो कुरा खुलाउनुपर्छ। अभियुक्तले कसुर गरेको कुरा प्रमाणित गर्ने दसी प्रमाण, यही कारण नै यही फलानु अभियुक्तले नै गरेको यो घटना, यो फलानु अभियुक्तले नै घटाएको भन्ने कारण सहितका केही चाहिँ त्यहाँ प्रुफहरू चाहिँ छन् भने त्यो प्रुफहरू उल्लेख गर्नुपर्छ। अभियुक्त उप लगाइएको अभियोग र त्यसको आधार र कारण, प्रयोग हुनुपर्ने सम्बन्धित कानुन, त्यसको कारण, यो कानुन चाहिँ को आधारमा यसलाई सजाय हुनुपर्छ भन्ने त्यो आधार चाहिँ के हो त्यो खुलाउनुपर्छ। अभियुक्तलाई हुनुपर्ने सजायको माग दाबी र त्यसको कारण, कसुरबाट क्षति पुगेको व्यक्तिलाई क्षतिपूर्ति भराइदिनु पर्ने भए पर्छ। कसुरको प्रकृतिसँग सम्बन्धित अन्य आवश्यक कुरा भए त्यसको विवरण, कुनै अभियुक्त फरार रहेको भए निजको सम्पत्ति वा अन्य विवरण वा निजको कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति छ भने त्यो कुन व्यक्ति हो, कुन पदमा रहेको छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ यसरी चाहिँ खुलाइदिनुपर्छ भन्ने कुरा छ। यो भनेको चाहिँ के हो त अभियोग पत्रमा खुलाउनु पर्ने चाहिँ कुराहरू चाहिँ भयो है। त्यसै गरी अर्को रहेको छ क्वेसन नम्बर 13 मा जाउँ हामी चाहिँ। पक्राउ पुर्जी भनेको चाहिँ के हो, पक्राउ पुर्जी किन जारी गरिन्छ, पक्राउ पुर्जी जारी गर्नुको कारण खुलाउनु भनेर लेखाएको छ। यहाँ चाहिँ तिनवटा पार्ट बाँडेको छ। एउटा भनेको पक्राउ पुर्जी भनेको चाहिँ के हो, दोस्रो भनेको पक्राउ पुर्जी जारी गर्नुपर्ने कारण, र अर्को चाहिँ पक्राउ पुर्जीमा के के कुराहरू चाहिँ खुलाउनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ, सोधेको छ क्वेसनले। अब हामीलाई त्यसरी नै हामी लेख्नुपर्ने हुन्छ। पक्राउ पुर्जी भनेको चाहिँ के हो पहिला हेरौँ। पक्राउ पुर्जी भनेको कुनै मुद्दा हेर्ने अधिकारीको अनुमति प्राप्त भएपछि अभियुक्तलाई पक्राउ गरिने कार्यका लागि दिइने पुर्जीलाई हामी के भन्छौँ त पक्राउ पुर्जी भन्छौँ। यसलाई हामी चाहिँ वारेन्ट पनि भनेर भन्छौँ। तपाईँले कतिको सुन्नुभएको छ, मुभीहरूमा पनि तपाईँले हेर्नु भएको होला यो कुराहरू चाहिँ। के सोध्नु भएको छ सर, फिर्याद पत्रमा खुलाउनु पर्ने विषयहरू पनि भनिदिनु भन्नुभएको छ। अब फिर्याद पत्रको क्वेसन चाहिँ सोधेको त होइन, तपाईँले फिर्याद पत्रमा खुलाउनु पर्ने विषय तपाईँले भन्यो भने जस्तै फिर्याद पत्रमा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले मुद्दा चाहिँ तपाईँको चाहिँ त्यो फिर्याद दायर गर्ने व्यक्तिको नाम, थर, ओतनको कुराहरू चाहिँ भयो, प्रतिवादीको नाम, थर, ओतनका कुराहरू भयो होइन, विवादको विषय चाहिँ के हो, कुन विषयमा विवादित भएको, विवादसँग सम्बन्धित तपाईँले चाहिँ मानौँ चाहिँ यदि कानुनी उपचार खोज्नु भएको छ भने त्यो कुन कानुनको दफामा टेकेर खोज्नु भएको, त्योसँग सम्बन्धित चाहिँ प्रमाणहरू चाहिँ के छ, त्यो कुरा चाहिँ के हो त फिर्याद पत्रमा उल्लेख। तपाईँले सोध्नुभएको फिर्याद पत्र होइन, फिर्याद पत्रमा त्यो फिर्याद पत्र भनेको देवानी मुद्दामा चाहिँ तपाईँको लागु हुन्छ। जस्तो तपाईँको मानौँ सम्बन्ध विच्छेद पनि एक किसिमको फिर्याद पत्र, तपाईँले सम्बन्ध विच्छेद मुद्दा दायर गर्नुभयो र त्यो फिर्यादमा तपाईँले के को कुरा खुलाउनु त तपाईँको पक्षको नाम, थर, वतन खुलाउनु पर्यो, हुलिया लेख्नुपर्छ, विपक्षको तपाईँको नाम, थर, वतन, हुलिया खुलाउनु पर्यो चाहिँ होइन। अनि उसको बसाइ कहाँ हो, अस्थायी बसाइ कहाँ छ, घरमा भाडामा बस्छ भने त्यो कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ होइन। उसँग भएको तपाईँको मेन विवादको विषय के हो, त्यो विवादको विषय पनि उल्लेख गर्नुपर्ने हुन्छ होइन।
अनि तपाईँले चाहिँ यदि चाहिँ ऊबाट चाहिँ केही चाहिँ कानुन बमोजिम केही तपाईँले चाहिँ क्षतिपूर्ति माग्नु भएको छ भने क्षतिपूर्तिको कुराहरू पनि उल्लेख गरिदिनु पर्ने हुन्छ। कुन सजायको माग गर्नुभएको छ भने कुन कानुन बमोजिम चाहिँ के कस्तो चाहिँ निकासा खोज्नु भएको त्यो कानुन पनि खुलाइदिनु पर्ने हुन्छ। यस्ता कुराहरू लेख्ने हो है फिर्याद पत्रमा चाहिँ। अभियोग पत्र भनेको चाहिँ फौजदारी मुद्दामा हुन्छ, फिर्याद पत्र चाहिँ देवानी मुद्दामा चाहिँ हुन्छ भन्ने खोजेको है सबिना म्यामलाई। ल ठिकै छ, ल thank you भन्नुभएको छ, ठिक छ। ल अब अगाडि बढौँ। पक्राउ पुर्जी भनेको सिम्पल कुरा छ। मुद्दा हेर्ने अधिकारी भनेको यहाँ चाहिँ न्यायाधीश भनेको है। यहाँ चाहिँ तपाईँ यसरी बुझ्नु होला, मुद्दा हेर्ने अधिकारी भनेको जिल्ला अदालतको न्यायाधीशलाई भनेको। अब न्यायाधीशको अनुमति प्राप्त भइसकेपछि मात्रै चाहिँ कुनै व्यक्तिलाई पक्राउ गर्नका लागि पक्राउ पुर्जी दिइन्छ क्या। यहाँ चाहिँ त्यसरी बुझ्नु होला। अर्थात् कुनै व्यक्तिलाई तत्काल पक्राउ पर्नुपर्ने छ भने चाहिँ पक्राउ गरिसकेपछि चाहिँ तत्काल चाहिँ अनि अदालतमा गएर न्यायाधीशको चाहिँ अनुमति चाहिँ माग्नुपर्छ भन्न खोजेको है। मुद्दा हेर्ने अधिकारी भनेको न्यायाधीश हो, यहाँ तपाईँले यसरी बुझ्नु होला है। ल केही सोध्नु भएको छ र? सरकारी र सार्वजनिक एकै हो र सर भन्नुभएको छ। एउटै यो, यहाँ तपाईँले त्यति धेरै यहाँ चाहिँ टेन्सन दिनु पर्दैन, एउटै कुरालाई भनेको यहाँ चाहिँ है। सार्वजनिक फरक चाहिँ फरक हो, तर मुद्दाको तौरमा सार्वजनिक भन्ने चाहिँ हुँदैन। फेरि चाहिँ फरार रहेका विदेशीको हकमा के मार्फत पक्राउ जारी गरिन्छ भने चाहिँ सुपुर्दरी गर्ने कुरा पनि चाहिँ हुन्छ फेरि चाहिँ हेर्नुहोस् होइन। सुपुर्दरीको माध्यमबाट अर्को सरकारलाई, जस्तै मानव नेपालले यदि इन्डियामा चाहिँ कुनै तपाईँको चाहिँ नेपालमा क्राइम गरेको व्यक्ति नेपाली चाहिँ इन्डियामा गएर लुकेर बसेको छ भने त्यस्तो अवस्थामा नेपालले त्यो व्यक्तिलाई चाहिँ सुपर्दरी गरेर चाहिँ इन्डियामा चाहिँ र पत्र पठाउँछ र इन्डियाले त्यहाँ पक्राउ गरेर नेपालमा लिएर आउने हो। त्यस्तो हुन्छ फेरि त्यो पनि हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ दुईवटा पारस्परिक कानुनी सहायतालाई चाहिँ त्यहाँको सहायताको सम्बन्धी ऐनलाई टेकेर चाहिँ नेपालकै प्रहरी चाहिँ त्यहाँको प्रहरीको अनुमति लिएर पनि पक्राउ गरेर लिएर आउन सक्छ। दुईवटा तरिका चाहिँ हुन्छ फेरि है। ल अब हामी अगाडि जाउँ। मुद्दा हेर्ने चाहिँ अधिकारीको अनुमति प्राप्त भएपछि कुनै अभियुक्तलाई पक्राउ गरिने कार्यका लागि दिइने पुर्जी छ, त्यसलाई हामी पक्राउ पुर्जी भनेर भन्छौँ। यसलाई इङ्ग्लिसमा वारेन्ट पनि भन्छ है। र यो सरकारवादी फौजदारी मुद्दामा तत्काल पक्राउ नभई फरार रहेको अभियुक्तलाई भेट्ने बित्तिकै पक्राउ गरी दाखिला गर्नु भनी मुद्दा हेर्ने अदालतले चाहिँ आदेश जारी गरी प्रहरीलाई पठाउने सूचना पनि चाहिँ पक्राउ पुर्जी हो। भनेको मतलब कुनै व्यक्ति फरार हुने देखिएमा अब यो व्यक्तिलाई तत्काल तिमी पक्राउ गर भेट्ने बित्तिकै भनेर यदि अदालतमा चाहिँ मुद्दा हेर्ने अधिकारी अथवा न्यायाधीशले चाहिँ प्रहरीलाई दिएको किसिमको सूचना पनि हो यो चाहिँ। पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई प्रहरीले जुनसुकै समय, स्थान र अवस्थाबाट पनि पक्राउ गर्न सक्छ। तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ त्यो भाइटिकाको समयमा चाहिँ टिका लाउँदै गर्दाखेरि पनि प्रहरीले टिका लाउन नदिएर पक्राउ गरेर हुन्छ नि त होइन। एकछिन त बसे हुन्थ्यो नि त, तर बस्दैन नि त, किनभने कानुनले नै तत्कालै उसलाई के गर्नु त पक्राउ गर्नु भन्ने तरिका हुन्छ। त्यही भएर जुनसुकै अवस्थामा छ, कहिलेकाहीँ तपाईँको चप्पल नलगाएर पनि चाहिँ पक्राउ गरेर तपाईँ हिँडेको देख्नुहुन्छ नि होइन। तपाईँले त्यो देख्नुभएको हुन्छ नि, ठुल्ठुला मान्छेहरूलाई पक्राउ गर्दाखेरि पनि कहिलेकाहीँ चप्पलै नलगाएर खाली खुट्टै पक्राउ गरेर हुन्छ होइन। त्यस्तो हो, जुनसुकै समयमा जुनसुकै स्थान अवस्थाबाट पनि पक्राउ गर्नुपर्छ भनेर कानुनले नै भनेको कुरा हो चाहिँ। कसुरसँग सम्बन्धित व्यक्तिलाई भाग्न नदिन, तत्काल प्राप्त सबुत प्रमाणको सुरक्षा गर्न, कानुन बमोजिम पीडकलाई कानुनको दायरामा ल्याई पीडितलाई न्याय प्रदान गर्नु चाहिँ यसको उद्देश्य हो भने महिला अभियुक्तलाई पक्राउ गर्नका लागि महिला प्रहरी नै चाहिन्छ र पक्राउ परेको चाहिँ मितिले बाटाको म्याद बाहेक 24 घन्टाभित्र चाहिँ न्यायाधीश समक्ष, अदालतमा न्यायाधीश समक्ष त्यो अभियुक्तलाई उपस्थित गराउनुपर्छ भन्ने कुरा भयो। यो पक्राउ पुर्जीको परिचय भयो चाहिँ है। अब यो पक्राउ पुर्जी किन गरिन्छ त भनेको सिम्पल छ, अभियुक्तलाई तत्काल पक्राउ नगरी कानुनको दायरामा ल्याउनका लागि होइन, सबुत प्रमाणहरू चाहिँ नष्ट हुनबाट जोगाउनका लागि। किन अपराधी पक्राउ गरेन त उसले त आफ्नो सबुत प्रमाण नष्ट गरिदिन्छ, त्योबाट न त्यो सबुत प्रमाणलाई चाहिँ नष्ट हुनबाट जोगाउनका लागि चाहिँ, अपराधमा संलग्न भएको व्यक्तिलाई भाग्न नदिनका लागि चाहिँ होइन, अपराधिक क्रियाकलापको प्रमाणित पुष्टि गर्न, अपराधीलाई चाहिँ दण्ड सजाय दिनका लागि, प्रहरीको जुन अनुसन्धान छ त्यसलाई बलियो बनाउन, अपराधसँग सम्बन्धित अन्य व्यक्तिको संलग्नता छ कि छैन भन्ने कुरा पत्ता लगाउन र न्याय सम्पादन र मुद्दा फैसला गर्नलाई सजिलो बनाउनका लागि, सहज बनाउनका लागि पनि पक्राउ पुर्जी जारी गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यसो भए पक्राउ पुर्जीमा के के कुराहरू खुलाउनुपर्छ त भन्दाखेरि पक्राउ गर्नुपर्ने व्यक्तिको नाम र थर के हो, वतन के हो, कुन कसुर अन्तर्गत उसलाई पक्राउ गर्न लागि हो होइन, कुन अदालतले कहिलेको अनुमतिले पक्राउ गर्न लागि पक्राउ गर्नुपर्ने व्यक्तिले गरेको चाहिँ कसुर भनेको अपराध चाहिँ के हो, अभियुक्तलाई पक्राउ गर्न अनुमति दिने निकाय चाहिँ कुन कुन निकाय हो, कुन कार्यालयले दिएको, पक्राउ पुर्जी जारी भएको मिति कहिले हो, पक्राउ गर्ने अनुमति जारी गर्ने अधिकारीको नाम, दर्जा र कार्यालय, ती सबै कुराहरू चाहिँ पक्राउ पुर्जीमा चाहिँ खुलाएको चाहिँ हुनुपर्छ भनेको है। र यसको निष्कर्षमा अपराधमा संलग्न व्यक्तिलाई पक्राउ गरी मुद्दाको अनुसन्धानमा सहजता प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पक्राउ पुर्जी कानुन बमोजिम जारी गरी न्याय सम्पादन गर्नुपर्ने चाहिँ देखिन्छ, तपाईँले भन्न सक्नुहुन्छ यसमा चाहिँ है। ल, केही सोध्नु भएको छ? पटकेको हकमा अब अभियोग दायर गर्दा के कस्तो दफा लगाएर चाहिँ अभियोग दायर गरिन्छ र अन्य प्रतिवादी भन्दा कति गुणा बढी सजाय हुन्छ? यो चाहिँ सजाय चाहिँ ठ्याक्कै अब चाहिँ त्यो कानुनमै लेखा हुन्छ। अब यति नै यो प्रत्येक अपराधमा चाहिँ मलाई लाग्छ त्यो फुल सजायको चाहिँ त्यो त हुने नै भइहाल्यो, त्यसको पनि आधा सजाय चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ठ्याक्कै कानुनमा यो कुरा उल्लेख गरेको छ यो चाहिँ। अनि अर्को पटकेको पनि दफा नै छुट्टै हुन्छ त्यहाँ चाहिँ, जस्तै त्यो नर्मल अभियोगको चाहिँ लाग्ने दफा र चाहिँ पटकेको लाग्नेको दफा चाहिँ छुट्टै हुन्छ त्यहाँ चाहिँ होइन, त्यही सँगसँगैको दफा चाहिँ हुन्छ। तपाईँलाई नर्मल अभियोग लाग्नेको चाहिँ मलाई लाग्छ उपदफा अथवा तपाईँको चाहिँ अन्य दफामा त्यसको मुनिको दफामै त्यो कुराहरू उल्लेख गरिदिएको चाहिँ हुन्छ फेरि है। ल, अब हकदैयामा जाऊँ है। हकदैयाको आवश्यकता औँल्याउँदै हदम्याद, म्याद र तारिक बिचको चाहिँ फरक चाहिँ छुट्याउनु भनेर भनेको छ। यो पनि एकदमै सजिलो छ। हकदैया भनेको चाहिँ के हो त? मुद्दा दायर गर्ने अधिकार हो यो भनेको, सिम्पल कुरा चाहिँ। जस्तै जुन व्यक्तिको अधिकार चाहिँ हनन भएको हो त्यही व्यक्तिले मुद्दा दायर गर्न पाउने जुन अधिकार छ यसैलाई हामीले के भनेको त? हकदैया भनेर भनेको छ है। एकदमै सिम्पल छ, सिम्पल छ। जो व्यक्तिलाई पर्का परेको हो त्यही व्यक्तिले नै अदालतमा गएर मुद्दा दायर गर्न पाउने जुन अधिकार छ त्यही अधिकारलाई हामीले के भनेको त? हकदैया। भेरी सिम्पल छ है यो चाहिँ। प्रचलित कानुनद्वारा प्रदत्त हक अधिकारमा आघात परेमा उक्त अधिकार प्रचलन गराउन सक्षम अदालत समक्ष उपस्थित भई नालिस, उजुरी, फिराद तथा प्रतिवाद गर्न पाउने अधिकार छ। त्यही अधिकारलाई हामीले के भनौँ त? हकदैया भनेर भनौँ। बुझ्नुभयो नि? हामीले के भनौँ त? कानुनको आधारमा रही अथवा कानुनले प्रदान गरेका जुन अधिकारहरू छन् त्यो अधिकारमा यदि हनन भएको छ भने हनन भएको व्यक्तिले चाहिँ अदालत समक्ष उपस्थिति भई मुद्दा दायर गर्न पाउने जुन अधिकार छ त्यही अधिकारलाई हामीले के भनेको त? हकदैया भनेको है। यसले के भन्छ? जुन व्यक्तिको हक अधिकारको हनन भएको उपचारका लागि त्यही व्यक्ति नै जानुपर्छ भन्छ क्या। बुझ्नुभयो नि? भनेको जुन व्यक्तिको अधिकार खोसिएको त्यही व्यक्ति, यसले के भन्छ तपाईँलाई भन्दाखेरि चाहिँ जुन व्यक्तिलाई तिर्खा लागेको हो नि पानी पनि उसैले खानुपर्छ भने जस्तो कुरा हो यो चाहिँ। जो व्यक्तिलाई भोक लागेको छ उसैले खाना खानुपर्छ, अर्कोले खाना खाइदियो त उसको भोक त मर्दैन हो। त्यही भएर यसले के भन्छ भन्दाखेरि जुन व्यक्तिको अधिकार हनन भएको त्यही व्यक्ति स्वयं अदालतमा गएर चाहिँ मुद्दा दायर गर्न चाहिँ पाउने व्यवस्था नै हकदैया हो भनेर भनेको है। यो अदालतमा प्रवेश गर्ने प्रवेशद्वार हो। हकदैया नभएको व्यक्तिले चाहिँ फिराद दर्ता गर्न चाहिँ पाउँदैन र हकदैया विहीन मुद्दा खारेज हुन्छ। जस्तै मानौँ चाहिँ राम र सीताको बिचमा चाहिँ डिभोर्स केस चलिरहेको छ भने गोपालले गएर मुद्दा हालेर भएन कि रामले मुद्दा हाल्नु पर्यो कि सीताले मुद्दा हाल्नु पर्यो भनेको। यदि गोपालले गएर मुद्दा हालिदिएको छ भने त्यो मुद्दा स्वत के हुन्छ? खारेज हुन्छ भन्न खोजेको यसले है। यसको मुख्य उद्देश्य भनेको अदालतमा अनावश्यक मुद्दाको प्रवाहलाई चाहिँ नियन्त्रण गर्नु हो भन्छ र हकदैयाको व्यवस्था कानुनमा नै गरेको हुन्छ। अदालत हकदैयाको प्रश्न सामान्यतया दुनियाँवादी देवानी मुद्दा मात्रै हुन्छ, फौजदारी मुद्दामा चाहिँ यो कुरा उठ्दैन, यो कुरा हुँदैन भन्न खोजेको छ है। र यसको सिद्धान्त एउटा छ, no one can use the name of other भन्छ क्या, अर्काको नामको कसैले पनि प्रयोग गर्न चाहिँ पाइँदैन भन्छ। अर्थात् तिर्खा लागेको व्यक्तिले नै पानीको खोजी गर्नुपर्छ भन्नु चाहिँ के हो त? हकदैयाको कानुनी मान्यता हो। जो व्यक्तिलाई तिर्खा लागेको छ पानी उसैले खोज्नुपर्छ, अर्कोले खोजेर चाहिँ हुँदैन। जो व्यक्तिको अधिकार हनन भएको त्यो हनन भएको अधिकार चाहिँ फिर्ता गर्नका लागि त्यही व्यक्तिले नै अदालतमा गएर मुद्दा दायर गर्नुपर्छ भन्नु नै के हो त भन्दाखेरि चाहिँ हकदैया हो। तपाईँले यसरी चाहिँ बुझ्नु होला फेरि है। केही सोध्नु भएको छ क्वेसन चाहिँ? प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति बीच फरक भनिदिनु भन्नु चाहिँ सिम्पल छ त। यो प्राकृतिक व्यक्ति र कानुनी सिद्धान्तमा यो सजिलो छ। जस्तै यहाँनिर के भनेको त, प्राकृतिक व्यक्ति भनेको चाहिँ के हो? हामी क्या।
जो हामी नेचुरल्ली हामी व्यक्ति छौँ नि, जो हामी प्रकृतिले नै हामीलाई व्यक्तिको रूपमा दिएको छ, हामी प्राकृतिक व्यक्ति भइहाल्यौँ चाहिँ, होइन। कृत्रिम व्यक्ति भने चाहिँ के हो त? जस्तै सङ्घ संस्थाहरू तपाईँ चैतन्यमा पढ्नुहुन्छ नि, चैतन्य भने चाहिँ के हो त? कृत्रिम व्यक्ति अथवा कानुनी व्यक्ति हो त्यो भनेको चाहिँ, किनभने कानुनद्वारा नै चाहिँ चैतन्यको स्थापना भएको होइन र। कम्पनी ऐन बमोजिम चाहिँ कम्पनी ऐनलाई टेकेर चैतन्यको स्थापना भएको छ नि। तपाईँहरूले विभिन्न प्रकारका सङ्घ संस्थाहरू, सङ्गठनहरू जुन निर्जीव सङ्गठनहरू चाहिँ छन्, जुन कानुनद्वारा स्थापना गरिएका छन् भने तिनीहरूलाई हामीले के भनेको त? कानुनी व्यक्ति। तर जो नेचुरल्ली रूपमा चाहिँ व्यक्ति भएर जन्मिएका छौँ हामी चाहिँ, त्यसैलाई के भनेको त? प्राकृतिक व्यक्ति भनेर भनेको चाहिँ है। ल, अब हामी हदम्याद, म्याद र तारेखको बारेमा चाहिँ हामी छलफल गरौँ। तिनटाको बिचको फरक चाहिँ के हुने छुट्याउन खोजेको छ। हदम्याद भनेको चाहिँ के हो त? मुद्दा दायर गर्न पाउने अन्तिम समय हो। फर इक्जाम्पलको रूपमा चाहिँ कुनै व्यक्तिले, कुनै एउटा केटाले कुनै केटीलाई जबरजस्ती करनी गरेको छ, अब जहिले पायो त्यसले मुद्दा दिने समय त हुँदैन, त्यसको निश्चित म्याद हुन्छ, समय हुन्छ, त्यही समयभित्र चाहिँ मुद्दा दायर गरिसक्नुपर्ने चाहिँ हुन्छ हो। त्यसैलाई के भनेको त भन्दाखेरि हदम्याद भनेर भनेको है। अनि म्याद भनेको चाहिँ के हो त? अदालतले मुद्दाका पक्षलाई उपस्थित हुन दिएको सूचना हो। जस्तै इक्जाम्पलको रूपमा कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई मुद्दा हाल्यो, मुद्दाका दुईटा पक्ष भए, अब तिनीहरूलाई चाहिँ समय समयमा अदालतमा तपाईँको चाहिँ उपस्थित हुनुपर्छ होइन। हो, त्यसका लागि दिएको जुन समय छ, जुन सूचना छ, त्यसैलाई हामीले के भनेको त? म्याद भनेर भनियो। तारिख भनेको चाहिँ के हो त? अदालतमा मुद्दा उपस्थित भइसकेपछि पक्षलाई अदालतमा उपस्थित हुन तोकेको समय। सरी, म्याद भनेको तपाईँ कस्तो भन्दाखेरि कुनै एउटा व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई चाहिँ मुद्दा हाल्यो भने अब त्यो मुद्दाको उसले के गर्नुपर्छ त? लिखित जवाब फिराउनु पर्ने हुन्छ। हो, त्यो लिखित जवाब चाहिँ पेस गर्नका लागि अथवा प्रत्युत्तर पत्र पेस गर्नका लागि अथवा अदालतमा उपस्थित हुनका लागि चाहिँ अदालतले दिएको सूचना चाहिँ के हो त भन्दाखेरि त्यो म्याद हो। तर तारिख भनेको चाहिँ के हो त? दुईटै पक्षहरू अब अदालतमा उपस्थित भइसकेपछि पनि फेरि मुद्दाको क्रममा उनीहरू पटक पटक चाहिँ अदालतमा चाहिँ आइरहन पर्ने हुन्छ होइन। विभिन्न प्रमाणहरू चाहिँ उनीहरूले सङ्कलन गर्नुपर्ने चाहिँ हुन्छ, पेस गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि चाहिँ उनीहरू अदालतमा चाहिँ उपस्थित हुनका लागि तोकेको समय छ भने त्यो समयलाई हामीले के भनेको त? तारिख भनेर भनेको त्यसलाई हामीले है। अनि यो हदम्याद भनेको चाहिँ के हो त भन्दाखेरि मुद्दा दायर गर्न पाउने अधिकतम समय, सबैभन्दा बढी समय होइन, अब अन्तिम समय भन्न पनि तपाईँले सक्नुहुन्छ। अनि म्याद भनेको पक्षलाई अदालतमा उपस्थित हुन दिएको अधिकतम समय हो र मुद्दाको प्रक्रियामा पक्षलाई अदालतमा आउन किटान गरेको समय हो यो भनेको चाहिँ होइन। तपाईँले यसरी बुझ्नु होला, हदम्याद भनेको चाहिँ मुद्दा दायर गर्न पाउने चाहिँ अधिकतम समय हो, म्याद भनेको मुद्दाका पक्षलाई अदालतमा उपस्थित हुन दिएको समय हो। भनेपछि चाहिँ तारिख भनेको चाहिँ के हो त? मुद्दाका दुवै पक्षलाई चाहिँ अदालतमा आउनका लागि त्यो तारिखमा नै त्यो समय उल्लेख गरिदिएको चाहिँ हुन्छ, त्यो समयलाई हामीले के भन्छौँ त? तारिख भनेर भन्छौँ। अनि हदम्याद चाहिँ विशेष अवस्थामा थम्याउन सकिए पनि गणना चाहिँ हुँदैन होइन। विशेष परिस्थितिमा मात्रै हदम्याद चाहिँ थमाउन सकिन्छ। तर म्याद चाहिँ के हुन्छ पनि, म्याद पनि सेम त्यस्तै हो, विशेष तथा काबु बाहिरको परिस्थितिमा मात्रै थमाउन सकिन्छ, जो पनि तपाईँ गणना हुँदैन। तर तारिख चाहिँ के हुन्छ, एकपटक तारिख गुज्रियो भने चाहिँ तपाईँको चाहिँ थमाउन सकिन्छ, तर त्यो पटक पटक तारिख चाहिँ गुजार्न पाइँदैन, यसको गणना चाहिँ हुन्छ भनेर भनेको यसले चाहिँ है। अब अर्को तपाईँ जान्नुहोस्, हदम्याद भनेको प्रारम्भिक विषय हो, हदम्याद नभएमा मुद्दा दर्ता हुँदैन। अब हदम्याद तपाईँको नागेर कुनै पनि मुद्दा चाहिँ अदालतमा दर्ता हुन चाहिँ पाउँदै पाउँदैन भन्न खोजेको। र म्यादको विषयमा प्रारम्भिक सुनवाई गर्न पर्दैन। अब किनभने यो हदम्यादको विषयमा प्रारम्भिक सुनवाई गर्नुपर्ने चाहिँ हुन्छ। प्रारम्भिक सुनवाई भनेको यो मुद्दा चाहिँ म्यादभित्र हदम्यादभित्र पऱ्यो कि परेन भन्ने कुराकोमा चाहिँ दुईटै पक्षका वकिलहरूले चाहिँ बहस गर्छन् र न्यायाधीशले निर्णय गर्छ। त्यो प्रारम्भिक सुनवाई हो। मुद्दाको मेरिटमा जानुभन्दा अगाडि चाहिँ प्रारम्भिक सुनवाई गर्न पर्दैन, तर यो म्यादको हकमा, हदम्यादको हकमा चाहिँ पर्छ भन्न खोजेको। तारिखले मुद्दाको मेरिटमा प्रवेश गर्न रोक्दैन। अब तारिख त नर्मली गुजारेपछि पनि फेरि तपाईँको चाहिँ थमाउन चाहिँ मिल्छ भन्न खोजेको है। मुद्दाको पक्षको सहमतिमा थमाउन सकिँदैन हदम्याद, अनि म्याद पनि थमाउन सकिँदैन, तर तारिख चाहिँ थमाउन सकिन्छ, थपबढ गर्न सकिन्छ। यो दिनमा हामी सँगै आउँ भनेर भन्न पनि सकियो। हदम्यादको विषयमा चाहिँ अदालत लचिलो हुन सक्दैन, म्यादमा पनि लचिलो हुँदैन, तर तारिखको विषयमा लचिलो हुन्छ भन्छ। एउटै मुद्दामा एकपटक मात्र लागू हुन्छ हदम्याद, अनि म्याद चाहिँ पनि एकैपटक लागू हुने, पटक लागू हुँदैन, तर तारिख चाहिँ के हुन्छ त? पटक पटक चाहिँ लागू हुन्छ भनेर भनेको छ। यो भनेको चाहिँ के भयो त? हदम्याद, म्याद र तारिखको बिचमा चाहिँ फरक भयो फेरि है। केही सोध्नु भएको छ?
परमादेश र उत्प्रेषणको विषयमा तपाईँको चाहिँ के फरक छ छोटोमा भनिदिनु भन्नुभएको छ। परमादेश भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि माथिल्लो निकायलाई होइन, हेर्नुहोस् त, कुनै पनि चाहिँ तपाईँले सरकारले कुनै काम चाहिँ गरेको छ, त्यो कामबाट चाहिँ कुनै व्यक्तिको चाहिँ संवैधानिक र कानुनी अधिकार हनन भएको छ भने त्यो व्यक्तिले अदालतमा चाहिँ मुद्दा रिट दायर गर्छ र त्यो रिटमा चाहिँ अदालतले चाहिँ त्यो काम चाहिँ गर अथवा यस्तो काम चाहिँ गर भनेर दिने आदेश चाहिँ के हो त, खारेज गर, बन्द गर, अब भन्नको लागि चाहिँ होइन, कानुन बमोजिम यसका चाहिँ अधिकार चाहिँ प्रदान गर, यसका खोसिएका अधिकारहरू प्रदान गर भनेर चाहिँ आदेश दिइन्छ भने त्यो परमादेश हो। यो कुनै पनि काम गर भन्नका लागि सरकारलाई अदालतले दिने आदेश हो यो भनेको चाहिँ परमादेश भनेको। उत्प्रेषण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बदर गर्नका लागि दिने आदेश हो। यदि सरकारले कानुन विपरीत काम गरेको छ भने त्यो कामलाई बदर गर्नका लागि दिइने आदेशलाई हामी के भन्छौँ त, उत्प्रेषण भनेर भन्छौँ। यो भइसकेको कार्यलाई चाहिँ बदर गर्नका लागि चाहिँ दिने आदेश हो भनेर तपाईँले यसरी चाहिँ बुझ्नु होला फेरि है। ल अब आजको फिडब्याक चाहिँ हामी यति नै गरौँ होइन। तपाईँले कतिको बुझ्नुभयो बुझ्नु भएन, हामीले चाहिँ 9:30 सक्छौँ भनेको ठ्याक्कै 9:40 भएछ होइन। अब यो सम्बन्धमा चाहिँ तपाईँलाई फिडब्याक चाहिँ कस्तो लाग्यो, तपाईँले पनि मलाई फिडब्याक चाहिँ दिनुहोस् है। तपाईँलाई फिडब्याक यदि राम्रो लागेको छ भने तपाईँले अरूलाई पनि भन्नुहोस्, र यदि फिडब्याक नराम्रो लागेको छ भने मलाई नै कमेन्ट गर्नुहोस् फेरि चाहिँ है। ल ठिक छ, तपाईँहरूले चाहिँ के कस्तो छ कमेन्ट गर्दै गर्नुहोस्। के लेख्नु भएको छ हाम्रो कमल सरले चाहिँ, केही छ? राम्रो लाग्यो हजुरको क्लास लेख्नु भएको छ। के छ अरूको चाहिँ? पिडिएफ चाहिँ मैले अलरेडी तपाईँको चाहिँ त्यहाँ पठाइदिएको चाहिँ छु है, पिडिएफ चाहिँ। ल अरू केही छ? के लेख्नु भएको छ बिमला म्यामले चाहिँ, ल राम्रो छ लेख्नु भएको छ, ठिक छ। अब तपाईँ पनि राम्रोसँग पढ्नुहोस् होइन, केही कन्फ्युज भयो भने सोध्न पनि सक्नुहुन्छ तपाईँले चाहिँ समय समयमा। म पनि आउँछु तपाईँहरूको क्लासमा, राम्रो छ भन्ने लेख, ठिकै छ, ठिकै छ। ल अब हामी अगाडि अब आजलाई यति नै गरौँ। तपाईँहरू चाहिँ अब स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, राम्रोसँग पढ्नुहोस्। चैतन्यमा भेट भइरहन्छ तपाईँहरूसँग मेरो चाहिँ। अब अनि यस्तै इक्जामहरूमा चाहिँ तपाईँ अनिवार्य रूपमा चाहिँ तपाईँको पार्टिसिपेसन चाहिँ हुनुहोस् र तपाईँहरूले चाहिँ फिडब्याक पनि तपाईँहरू चाहिँ क्लासमा तपाईँ नियमित रूपमा चाहिँ जोडिनु होला, किनभने इक्जाम भन्ने कुरा तपाईँको एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ। फेरि चाहिँ पिडिएफ तपाईँले पाउनु भएन, चैतन्यले दिएको छैन, दिएछैन भने म तपाईँबाट हालिदिन्छु, मै हालिदिन्छु तपाईँलाई। के लेख्नु भएको छ हाम्रो चाहिँ सरले चाहिँ, सर कुनै काम हुनुभन्दा पहिला हालिने रिट उत्प्रेषण होइन र? होइन होइन, त्यस्तो होइन नि हजुर। रिट उत्प्रेषण भनेको त कुनै पनि तपाईँको चाहिँ सरकारले गरेको कुनै काम कानुन विपरीत छ भने त्यसलाई बदर गर्नका लागि चाहिँ राखिएको फेरि हो है। सर मेरो आज फर्स्ट डे हो, डेली यही टाइममा क्लास हुन्छ कि कति बेला हुन्छ? होइन होइन हजुर दिपा म्याम, आज यो चाहिँ फिडब्याक हो, आज क्लास चाहिँ होइन, फिडब्याक हो। तपाईँ शनिबार लिएको जुन इक्जामको चाहिँ फिडब्याक चाहिँ हो है। ल ठिकै छ, धेरै अब कन्थन मन्थन नगरौँ, साँझ पनि धेरै सिपिसकेको छ। तपाईँहरू चाहिँ अब अझै भोलिको पनि तपाईँ तयारी गर्नुपर्ने होला। तपाईँहरू राम्रोसँग बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, सफल हुनुहोस् है, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, शुभरात्रि।